ल भयो, सुरु गरौँ। कहाँ थियौँ हामी? हारु होइन, इल्गुवा भनेको थियो। ल यतिकोमा देखिन्छ। के थियो? हारु भनेको थियो। हारु भनेको के त? एक दिन होइन। हारु इथुल पढ्नुभएको छ पहिला, इथुल होइन, यसरी। अनि त्यसपछि के हुन्छ? साहुल अनि नाहुल आउँछ होइन, यो त आउँछ रोशनी। एक दिन, दुई दिन, तिन दिन गरेर गर्ने होइन। अनि त्यसपछि के हुन्छ? नाहुल पछि अब के हुन्छ त? थासे होइन, थासे। पाँचलाई के हुन्छ? थासेबाट थासे। अनि अर्को के हुन्छ? यसे अनि इहुरे होइन, आहुरे। त्यसरी चाहिँ के हुन्छ त? एक दिन, दुई दिन, तिन दिन गरेर गन्दै जाँदाखेरि हामीले चाहिँ त्यसरी गनिन्छ हो। अब यसरी चाहिँ यो हारो भनेको छ। हारो भनेको एक दिन पनि हुन्छ, दिनभरि पनि हुन्छ। एक दिन अथवा दिनभरिको चाहिँ हारो। एक दिनको चाहिँ इल्गुवा भनेको के भयो त? दैनिकी अथवा दिनचर्या भनेको है इल्गुवा। जस्तै हेर्नु, इल्गुवा भनेको के रहेछ? नालमादा भनेको प्रत्येक दिन, नालमादा भनेको प्रत्येक दिन, दिनदिनै के। यो के छ? खिचिक जगुरो भनेको के त? खिचिक भनेको नियम भयो, यो जगुरो भनेको के त? रूपमा भनेको होइन, नियमित रूपमा भनेको होइन। नालमादा प्रत्येक दिन चाहिँ नियमित रूपमा हानुन गर्ने के छ? इल्जङ हान इल भनेको छ तोकिएको होइन। इल्जङ हान इल भनेको के त? तोकिएको अथवा निश्चित के त? काम। दिनदिनै गर्ने निश्चित काम। बिहान उठेर मुख धुन्छौँ होइन, निश्चित हो नि त। उठेपछि के गर्नु पर्छ? मुख धुनु पर्यो, ब्रस गर्नु पर्यो, नुहाउनु पर्यो, बुझ्नुभयो, स्कुल जानु पर्यो, घर फर्किनु पर्यो। त्यो के हो त? हाम्रो के हो? हारो इल्गुवा, दैनिकी काम। अब यसमा चाहिँ यो मिनिङ हिजो नि पढेको के छ? इरुल थाक्ता थियो, याङ्सी आधा थियो, सित्ता छ, के छ? सेसु हादा, हिजो अरू पनि लेखेको होइन, तल अरू पनि थियो। दाँतमा जसो कि नै भनेर हेरिरहेको छ क्यामेरामा। अर्को के छ? यो चाहिँ छङ्सो आधा र छिउदा। यो छङ्सो आधा भनेको सरसफाइ गर्नु, छिउदा भनेको के हो त? यो फेरि जस्तो खाना खाएको टेबलहरू हटाउनु अथवा घरमा अस्तव्यस्त भएको सामानहरू के गर्नु त? मिलाउनु है। ल भोलिदेखि अझै सजिलो हुन्छ सबैजना भइसकेपछि। यो बत्ती लाइट चाहिँ अफ भयो भने यसो भन्नु है, बुझ्नुभयो? त्यस्तै के थियो? सान्छे घाता थियो, खत्ता थियो होइन, अरू पनि थियो नि त। के छ? थोबो आधा, भयङ आधा थियो, थुप्रै थियो नि त। स्यावा आधा छ, अर्को के छ? मुग्योक आधा छ, नुहाउनु। अर्को छ यो चाहिँ खिसाङ आधा छ, इरन आधा छ, उठ्नु, सेसुम आधा, छादा, छामुसिदा होइन, तल छ आज मिनिङ छ। अर्को छ होन्जा भादा र फोक्सा भादा भनेको के हो त? जटिल हुनु, भिडभाड हुनु होइन। यो बाहेकको फिसुतान पनि के छ त? तल लेखिएको छ, त्यो पनि अहिले पढिन्छ। के छ? होन्जा बाधा भनेको के हो त? यो चाहिँ होन्जा बाधा, यो भनेको गाडीहरू जाम हुनु, भिडभाड हुनु अर्थ लाग्छ भने फोक्सा बाधा भनेको के हो त? यो चाहिँ मान्छेहरू अथवा भिडभाड हुनु नै अर्थ लाग्छ। आउनु आउनु हजुर, बेसिक हो। हजुर, उता क्लासको होइन, यो त होइन, उता क्लासको हो नि त, उता हो। बस्नु आज यहीँ पढ्नु, अब भोलिदेखि जानु होला। यत्रो चढेर आउनुपर्छ चौथो तल। उता ठिक छ है फेरि?
कहाँतिर हो?
नजिकै हो, उता फेरि ठिक छ, किन भन्दा उता चाहिँ पहिलो तल्लामै छ नि त।
बिहान पनि 6:30 बजीबाट आउनु पनि थियो, 6:30 बजीबाट।
अब यो त पढेको होइन हिजो, यो पढेको, यो पनि पढेको, यो पनि पढेको होइन। यसलाई चाहिँ एकचोटि रिपिट गरेँ है, यसलाई चाहिँ ल एकचोटि फेरि रिपिट गरेँ। के छ यो चाहिँ फारम भनेको छ उच्चारण है, उच्चारण। अब जुन स्वर छ के छ यहाँ चाहिँ ओ र आ छ, के त? ओ र आ, अनि अर्को के छ? उ र अ होइन। अब यहाँ चाहिँ के भनेको छ भने यो ओ आ र उ अ जुन छ वा अथवा व चाहिँ नुन के त? यो चाहिँ इजुङ मोम उरो भनेको छ। यो चाहिँ अगाडिको जुन स्वरमा चाहिँ उ नुन के त? आजु चाल्के भनेको छ। यो उ चाहिँ के त? आजु भनेको के त? एकदम निकै निकै चाहिँ के त? चाल्के भनेको छोटो गरी, उसलाई चाहिँ छोटो गरी। र के छ? आ नुन भनेको छ, जुन यो फेरि आ भनेको छ, आलाई चाहिँ के त? चोकुम खिल्के भनेको छ। यो खिल्दा भनेको के त? लामो गरी, एउटा छोटो गरी फान्देमाल है, यसको यहाँ लेखेको पनि छ कि फान्देमालहरू के छ? छोटो गरी गरिन्छ भने उसलाई चाहिँ यो आलाई फेरि के गरिन्छ? अलिकति लामो गरिन्छ भनेको छ होइन। फार्मुल हागो भनेको छ, उच्चारण गरिन्छ। र उनुन आजु के त? चाल्के भन्छ। फेरि उता पनि के छ त? ऊ, खासमा यो ऊ नभएर ओ हुनुपर्ने हो। अब यहाँ चाहिँ उमा फेरि के त? ऊ चाल्के र अलाई चाहिँ के त? चोकुम खिल्के के त? यो चाहिँ फारुमान्दा भनेको छ, उच्चारण चाहिँ गरिन्छ है। बुकमा चाहिँ यहाँ ऊ लेखेको छ, खासमा ओ हो है। यो चाहिँ ओलाई छोटो, आलाई लामो, उलाई छोटो, अलाई लामो, त्यसरी भन्नु खोजेको। फारुमान्दा के छ? इत्ते भनेको छ यो बेलामा थुई मोम मान भनेको छ।
पछाडिको मोम भनेको पछाडिको जुन स्वर छ त्यसलाई मान भनेको मात्र फारुम हेस उच्चारण गरेर के छ, उच्चारण गरेर के छ आन्थेदा उच्चारण गर्यो भने हुँदैन भन्नु खोजेको यो चाहिँ, बुझ्नुभयो? जस्तो हामीले चाहिँ वी पढेको थियौँ नि एउटा, के हो यो? वी के हो त यो? वी अथवा के त वी भनेर पढेको। जस्तो वी सा, वी जा हैन, विसा डक्टर विचार भन्ने भयो भने विजा भनेको के हो त? कुर्सी हैन, चेयर। विसा भनेको के हो त? विचार अथवा डक्टर हैन, दुवै अर्थ लाग्छ। अब यसलाई चाहिँ वी पढ्यौँ भने अब यसैमा चाहिँ यदि ह आइदियो, कुनै पनि कन्सोनेन्ट आइदियो भने फेरि यसलाई के पढेको हामीले? हुइमाङ हुँदैन कि हिमाङ हुन्छ। भन्न खोजेको जिरो हुँदा चाहिँ हुई, कुनै पनि अरू कन्सोनेन्ट हुँदा के हुन्छ त? इ, इ, हि, हिमाङ है। यसलाई चाहिँ हुइमाङ नपढेर के पढिन्छ यसलाई? हिमाङ। के पढिन्छ? हिमाङ हैन, यसरी उच्चारण गरिन्छ क्या। के को लागि चाहिन्छ हामीलाई लिसनिङमा? लिसनिङमा त हुइमाङ भन्दैन नि त, हिमाङ भन्छ नि त। हिमाङ भनेको के हो त? आशा हैन, कसैसँग आशा राख्नु, आकांक्षा राख्नु भन्ने हुन्छ हिमाङ, बुझ्नुभयो? त्यस्तै अर्को के थियो, यहाँ माथि लेखेँ, हिजो नै पढेको यो चाहिँ, एकछिनै फेरि लेखेँ, कता गयो ज लेख्छु भनेको। ल यो के हो? यो के हो? फेनिजम है। फेनविजम नभएर के हुन्छ त? फेनिजम, किनकि यो उको उच्चारण हुँदैन, न र इ मात्रै मिसिन्छ। कुनै पनि भवेल भयो भने के हुन्छ त? यो चाहिँ वी नभएर उच्चारण के हुन्छ? इ उच्चारण हुन्छ, फेनिजम, फेनिजम है, बुझ्नुभयो? भन्न खोजेको अगाडि आउँदा यो वी भयो, अनि अहिले के भयो त? इ भयो। अब यो के हो? धेरैचोटि भनिसकेको छु, के हो? रामे हैन। अब यो चाहिँ के त? कुनै पनि सब्जेक्ट नाउनसँग यसरी आउँछ भने चाहिँ त्यति बेला यसको उच्चारण फेरि के हुन्छ त? ए हुन्छ। के त? राम अनि ए, माथि नै लगाइदिएँ रामे हैन, राम को, जति बेला यसको अर्थ के आउँछ त? को भन्ने आउँछ कि त्यति बेला, बुझ्नुभयो? अब यसमा नियम के थियो भने, अब यो अहिले चाहिँ रिपिट किन गराएको भने यसमा चाहिँ पछाडिको इलाई मात्रै उच्चारण गर्दा पनि के भएको थियो त? मिलेको थियो। यो त अब मिलेको थियो नि त, उसलाई उच्चारण नगरेर के त इलाई मात्रै उच्चारण गर्दा नि उच्चारण त मिलेको छ नि त, लेख्न पो मिलेन, उच्चारण त मिलेको थियो। यहाँ भन्न खोजेको कुरा त्यही हो कि यो बेलामा भन्न खोजेको यो दुईटा बेलामा चाहिँ फेरि यो अगाडिलाई उच्चारण नगरेर पछाडि मात्रै आ मात्रै भनेर भएन, अ मात्रै भनेर भएन, दुईटालाई संयुक्तमा यसलाई के त? यसलाई चाहिँ वा, यो चाहिँ व, यसरी चाहिँ उच्चारण गर्नु पर्यो भन्न खोजेको है, बुझ्नुभयो? ल अरू तल छँदैछ। के छ यो चाहिँ? वान्सङ आधा छ, वान्सङ आधा वाल्य आधा यहाँ छ पिसुतान। वान्सङ आधा र वाल्य आधा भनेको के हो त? कुनै पनि कम्प्लिट गर्नु, पुरा गर्नु भन्ने अर्थ लाग्छ। अर्को छ वाजाङ। यो वाजाङ भनेको कस्मेटिक हैन, वाजाङ भनेको के त? कस्मेटिक भन्ने हुन्छ। वाजाङ फोम भनेर कस्मेटिक सामान हैन, वाजाङ हादा मेकअप गर्नु हैन, त्यसरी भयो। वाजाङ जी भन्ने हुन्छ फेरि टिस्यु पेपर हैन, वाजाङ जी त्यसरी लेख्ने। अर्को छ ख्वाहाक र सुहाग भनेको के भयो त? यो ख्वाहाक विज्ञान, सुहाग भनेको के हुन्छ? त्यो चाहिँ सुहाग भन्यो भने गणित हैन, हिजो लेखेको यो पनि। ल सुहाग गणित। अर्को छ छेयुक गण भनेको छ। अर्को छेयुक के छ? थालेक के छ यो चाहिँ? थालेक्सिल भनेको छ। यो भनेको के त? जिम्बल भइहाल्यो। अर्को वनिन सायु लेखेको होइन, हिजो लेखेको रोशनी, वनिन छ, सायु छ, सबै के हो त? यिनीहरू चाहिँ कारण होइन, इयु वनिन सायु। अर्को छङ्वन र अर्को के थियो? छङ्वन बगैँचा। अर्को खङ्वन, खङ्वन भनेको पार्क, यो भनेको बगैँचा, यो फलफुल भएको होइन, फुलहरू भएको। अर्को चाहिँ बगैँचा भनेको फेरि खङ्वन भनेको फेरि के त? झुलासुला भएको होइन, त्यसरी घाँसहरू भएको। अर्को छ खन्थु भनेको चाहिँ यो भनेको यहाँ लेखेकै छ के त? बक्सिङ। फान्देमालहरू यो चाहिन्छ भने सार्नु, नत्र हिजो नि सारेको यो। जस्तो हेर्नु, छोप्ता के हुन्छ त? छोप्ता भनेको साँगुरो हुनु। नल्ता भनेको फेरि के भयो त? फान्देमाल, फराकिलो हुनु। किफ्ता भनेको गहिरो हुनु। यो चाहिँ फेरि के छ? आत्ता भनेको छ। यो भनेको यो चाहिँ कम गहिरो हुनु होइन। भन्नु खोजेको गहिरो हुनुको नोक्ता चाहिँ फान्देमाल चाहिँ मिलेन कि, गहिरो हुनुको अग्लो हुनु भन्ने मिलेन, होचोको अग्लो मिल्यो। यो चाहिँ गहिरोको फेरि के हो त? यो चाहिँ गहिरो नहुनु, कम गहिरो हुनु भन्ने अर्थ लाग्छ। अर्को छ यो चाहिँ चाल्ताको चाहिँ के त? छोटोको खिल्दा लामो हुनु, नोफ्ता अग्लो हुनु, नात्ता होचो हुनु, छक्ताको कम, मान्था धेरै हुनु है। यो दुइटामा प्राय मान्छे झुकिन्छन्। छक्ता भनेको थोरै, छाक्ता भनेको सानो है। त्यसरी चाहिँ के भने उच्चारण लगाउने। सानोको चाहिँ फेरि के भयो त? खुदा, ठुलो हुनु। ल अर्को यहाँ पनि छ केही मिनिङहरू। याङछियादा इरुल ताक्ता हिजो लेखेको होइन, फोटो खिच्नु त हजुरले।
भयो। ल, यहाँ पनि छ। यहाँदेखि होइन आज पढ्ने हो रोशनी? यही हो? ल, होइन, यो हिजो पढेको? यही हो जस्तो लाग्छ। हिजो पढेको र यो कुन वाला? ए, यसो पढेको छैनौँ हिजो। हामीले के गर्यौँ त? छोटो क्लास गऱ्यौँ। कसलाई भेट भएको थियो हिजो? त्यो जुन 6 बजे है सर भन्ने, त्यही आएको छैन फेरि। हुन त उसलाई फोन पनि गरेन मैले। ल, यसो पढौँ। के छ? एसनुन छाङसोरुल नाथानेनुन के त मेङसावा नाउनसँग चाहिँ खेरब हाई जोडिएर चाहिँ अतन इरी के त इरुअजिगो इन्नुन छाङसो इमुल नाथानेन्दा भनेको छ। एस भनेको कस्तो छ भने यो चाहिँ छाङसो ठाउँ चाहिँ के त जनाउने, के त नाउनसँग ठाउँ जनाउने चाहिँ नाउनसँग चाहिँ जोडिएर कस्तो के त काम चाहिँ के भन्छ? इरोजिदा भनेको के त उत्पन्न हुनु अथवा के त आउनु, देखा पर्नु भन्ने अर्थ लाग्छ होइन। अर्को के हुन्छ योसँग सिमिलर? सेङ्गा खाँदा पनि हुन्छ नि होइन। ए सरी, सेङ्गा भन्दा के त सेङ्गिदा होइन, देखा पर्नु। के छ? इरोजीको भनेको छ उत्पन्न हुने, के छ इन्नुन भएको, के छ यो चाहिँ छाङसो इमुल भनेको छ जुन ठाउँलाई चाहिँ के गर्छ त नाथानिन्दा देखाउँछ। म घरमा भात खान्छु। भात कहाँ खान्छु? घरमा। भन्नु खोजेको त्यो जनाउँछ कि यसले चाहिँ, बुझ्नुभयो? म पार्कमा खेल्छु। कहाँ खेल्छु? पार्कमा। भन्नु खोजेको त्यो क्रिया चाहिँ कहाँ गरेको छ त भन्ने कुरालाई के गर्छ त जनाउँछ, बुझ्नुभयो? तर अर्को कुरा फेरि हामी के हुन्छ भने इक्जाममा आउने बेलामा के हुन्छ, यो चाहिँ ए र एस चाहिँ कुनै बेलामा फेरि के हुन्छ त सँगै आइदिन्छ। दुइटैको अर्थमा हुन्छ नि त। ए भनेको नि मा होइन, एस भनेको नि मा, एस भनेको बाटोदेखि मा। भन्नु खोजेको एस भनेको कुनै पनि डाइरेक्सनहरू दिएको छ अथवा स्टार्टिङ पोइन्टहरू दिएको छ भने बाटोदेखि भन्ने हुन्छ होइन। म घरबाट निस्किएँ है, के गरेँ त निस्किएँ, प्रस्थान गरेँ होइन, चुलबलादा। त्यस्तो अवस्थामा चाहिँ के गर्छ त, के गर्छ बाटोदेखि भन्ने जनाउँछ। घरदेखि के हुन्छ बजारसम्म हिँडेर जान्छु। जस्तो हेर्नु, छिबेस कहाँबाट? घरबाट, अहिले बाटोदेखि घरबाट। अर्को सिजाङ, सिजाङ भनेको बजार होइन, सिजाङ काजी अनि खत्ताबाट के हुने भयो त खरयो होइन, हिँड्छु भनेको होइन, अथवा खर खायो, खर खाँदा पनि हुन्छ। के हुन्छ त खर खाँदा होइन, खर खाँदा अथवा खर खायो बनाइदिउँ न। ल अझै वाक्य मिल्छ यो यसरी बनाउँदा। ल घरबाट बजारसम्म के गर्छु त खर खायो, हिँडेर के गर्छु त जान्छु। त्यसरी चाहिँ वाक्य बनाउँदाखेरि बाटोदेखि यहाँ चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ भने यहाँ चाहिँ के हुन्छ त एन्डिङ पोइन्ट हुन्छ। त्यस्तो अवस्थामा पनि के हुन्छ यसको प्रयोग चाहिँ गरिन्छ। फेरि यही कुरा समयमा हुँदा के गरिन्छ त फेरि बुत्थको प्रयोग गरिन्छ। थाहा छ होइन, समय हुँदा फेरि के हुन्छ त बुत्थ, बिहानदेखि साँझसम्म इल्गोप्सी बुत्थ, इल्गोप्सी बुत्थ अनि आहोप्सी काजी, के भयो त आहोप्सी काजी, काजी भयो काजी अनि खोङ्बु हेयो। यसरी बनाउँदा के अब के त 7 बजेदेखि 9 बजेसम्म के गर्छु त अध्ययन गर्छु, बुझ्नुभयो? फेरि यसमा के हुन्छ त बुत्थ हुन्छ समयमा, थाहा छैन यो कुरा त। अब एउटा यो प्याटर्न भयो भने अर्को चाहिँ प्याटर्न के हुन्छ भने कुनै पनि एउटा ठाउँमा कुनै क्रिया भइरहेको छ भने पनि के लगाइन्छ त हामीले चाहिँ एस लगाइन्छ, मा भन्ने अर्थ लगाइन्छ। अब यो दुइटालाई फरक बुझौँ, इक्जाममा आउँदा कसरी आउँछ। पहिला कुरा त एलाई बुझ्ने, ए को लागि हामीले अगाडि पढिसकेको छौँ। एलाई के के चाहिन्छ? ए भनेको कस्तो अवस्थामा लाग्छ भने कुनै पनि एउटा वस्तु, मान्छे, व्यक्ति होइन, कुनै पनि नाउँ चाहिँ कहाँ छ त, कहाँ छ? घरमा छ होइन। राम कहाँ छ? घरमा छ, छ वाला के भन्नु खोजेको के चाहियो हामीले? इत्ता अप्ता, छ कि छैन वाला चाहियो। के चाहियो? इत्ता अप्ता। भन्नु खोजेको कुनै पनि एउटा वस्तु, व्यक्तिहरू चाहिँ नाउँ चाहिँ कुन ठाउँमा अवस्थित छ त भनेर अवस्थालाई के गर्छ त यसले चाहिँ जनाउँछ, बुझ्नुभयो? भन्नु खोजेको ए को पछाडि जहिले पनि के हुनु पर्यो त इत्ता अप्ता चाहिँ हुनु पर्यो है, बुझ्नुभयो? इत्ता अप्ता, छ छैन भन्ने ग्रामर हुनु पर्यो, इत्ता अप्ता। अर्को फेरि एक नम्बरमा यो भइहाल्यो। दुई नम्बरमा फेरि के त यो खादा ओदा, खादा ओदा थानिदा होइन, ओल्ला खादा नेरे खादा होइन, थानिदा। अब यसरी चाहिँ के त इदोङ थोङ्सा हुनु पर्यो।
इदोङ थोङ्सा। इदोङ थोङ्सा भनेको चलायमान क्रिया, चलायमान क्रिया। यति बुझ्यौँ भने छिटो बुझ्न सजिलो हुन्छ। भन्न खोजेको ए को लागि दुईटा प्याटर्न चाहियो कि एउटा त त्यो ठाउँमा हुनु पर्यो कुनै, यो के छ टेबलमाथि के छ त ल्यापटप छ भनेपछि ल्यापटप कहाँ छ भनेर सोद्धाखेरि चाहिँ टेबल माथि छ। के गर्यो भनेर सोद्धाखेरि भात कहाँ खानुहुन्छ भनेर कुनै क्रिया चाहिँ कहाँ गर्नुहुन्छ भन्यो भने एस, बुझ्नुभयो नि? भन्न खोजेको क्रिया चाहिँ एसमा आयो, कुनै पनि एक्सन भर्बहरू एसमा आयो भने कहाँ छ भन्यो भने आउनु आउनु उही हो 6 बजे आउनु भनेको। हजुर नै होइन, 6 बजे आउने? ल बोल्दै 6 बजे है, आज हामी 6 नै सुरु गरेको, बुझ्नुभयो? एउटा चाहिँ छ भन्ने हुनु पर्यो ए को लागि, अर्को चाहिँ के त कुनै पनि चलायमान क्रिया, कता जाँदैछ त, घर जाँदैछु, बजार जाँदैछु होइन, त्यस्तो अवस्थामा नि के हुन्छ त, के लाग्छ त, ए लाग्छ। भन्नु खोज्यो दुईटा अवस्था, एउटा चाहिँ इत्ता अर्को चाहिँ इदोङ थोङ्सा। फेरि अर्को हुन्छ एउटा साल्दा, साल्दामा फेरि के हुन्छ त, साल्दामा फेरि दुईवटा नै लाग्छ है, साल्दा दुईवटा नै लाग्छ के, लाग्दा भएछ, लाग्छ, बुझ्नुभयो? जस्तो नेपाले सारायो पनि हुन्छ, नेपाल एस सारायो पनि हुन्छ फेरि, बुझ्नुभयो? नेपालमा बस्छु, अब नेपालमा बस्छु, दुइटै अवस्थामा के भयो त, दुइटै चाहिँ मिल्छ। त्यसमा चाहिँ फेरि यो यसरी चाहिँ दुइटै अप्सन चाहिँ आएको हुँदैन, त्यो मध्येमा एउटा मात्रै आएको हुन्छ अप्सनमा चाहिँ, त्यो एउटा जुन ए एस जुन आयो भने गोलो लगाइदिने, बुझ्नुभयो? नेपाले सारायो जस्तो सौले सारायो, नेपाल ए पनि हुन्छ, नेपाल एस पनि हुन्छ, दुइटामा जुन लगाइ नि भयो कि। साल्दा पछाडि के छ भने साल्दा छ भने सारायो, यसरी हुने भयो, बुझ्नुभयो? बुझ्नुभयो कि नै? के रहेछ, ए भनेको कुनै पनि ठाउँमा वस्तु छ अथवा के त कुनै व्यक्ति चाहिँ कतै मुभ हुँदैछ, जाँदैछ, मुभ भनेको आउँदै जाँदैछ, त्यस्तो चलायमान छ भनेपछि के भयो त, यो चाहिँ ए लगाउने, होइन भने अरू एउटै ठाउँमा कुनै काम गरिरहेछ भने के लगाउने, एस लगाउने, एउटै ठाउँमा कुनै काम गरिरहेछ भने के, बुझ्नुभयो? बुझ्नुभयो? घरमा भात खान्छु के कुन ए कि एस? एस। घरमा उसले एकै ठाउँमा कुनै गरिरहेछ नि त, घर जान्छु ए होइन, लेखिदिउँ। जस्तो के भयो त, छिबे खायो, इक्जाममा चाहिँ यसरी आउँछ, यहाँ चाहिँ यसरी खाली ठाउँ आउँछ, छिबे खायो, पछाडि खादा ओदा छ होइन, अर्को के छ, छिबे इसयो, बुझ्नुभयो? अब यसरी छ भने ए लगाउने के, छिबे इसयो, राम छिबे अप्सयो, त्यो पनि के त ए लगाउने। ल अब के लाग्छ, एस, किनकि उसले घरमा एउटा क्रिया गरेको छ नि त, घर जाँदैछ आउँदैछ, घर छ भनेको छ त छैन, भनेपछि के त यहाँ चाहिँ एस, छिब एस फाबुल भयो, बुझ्नुभयो नि? अब ल मेटाइदिएँ है, अब यता बुझाउनु बल्ल मलाई सजिलो हुन्छ। ल अब हेर्नु के छ यो चाहिँ आजिजा सिनुन भन्छ। आजिजा चाहिँ खोङवन एस उन्दोङ हेयो, कहाँ के काम गर्छ त, उन्दोङ हेयो भन्नु खोजेको यो ठाउँमा, एक नम्बरको यो ठाउँमा यो क्रिया चाहिँ के गरिरहेछ त, गरिरहेछ, बुझ्नुभयो? यहाँ चाहिँ अब खादा ओदा पार्कमा जान्छु भनेको भए ए हुन्थ्यो, तर पार्कमा चाहिँ यस्तो यस्तो काम चाहिँ गर्दैछु है, के गर्दैछ, खेल्दैछ भनेपछि के भयो त, यहाँ चाहिँ एस भयो, बुझ्नुभयो? अर्को हेर्नु, थारा सिनुन युगे सिर एस, कहाँ त युगे सिलमा चाहिँ के त यो चाहिँ सिनमुनुन के छ यो चाहिँ इक्सुम्निदा, यो भनेको थाराजीले युगेसिल भनेको आराम गर्ने ठाउँमा चाहिँ के गर्छ त, पत्रिका चाहिँ पढ्नुहुन्छ होइन, पढ्दै हुनुहुन्छ। त्यसरी माधु सिनुन के त यो चाहिँ फेनिजम, फेनिजम एस के त जुसुरुल साम्निदा। अब जुस चाहिँ कहाँ किन्छ त यसले, फेनिजममा, माधुजीले फेनिजममा जुस किन्नुहुन्छ होइन, बुझ्नुभयो? बुझ्नुभयो? त्यसरी चाहिँ हुने भयो क्या। ल अर्को फेरि यहाँ हेर्नु, एस वा एनुन मोदु, मोदु भनेको सबै अथवा दुवै चाहिँ छान्सोरुल नाथानेनुन मेङसा ए फुच्छ सायङ के छ यो चाहिँ हाजिमा। यो ए र एस दुइटै ठाउँमा लाग्छ के, दुइटै ठाउँमा चाहिँ के गरेर त जोडिएर चाहिँ के त नाउनलाई चाहिँ नाउनसँग टाँसिएर के गरिन्छ, प्रयोग गरे तापनि, जिमान भनेको तापनि, सायङ हाजिमान, जिमान भनेको जिमान अथवा हाजिमान है, बुझ्नुभयो? जिमान अथवा हाजिमान भनेको गरे तापनि यता पनि भन्ने अर्थ लाग्छ। कुनै कुनै अवस्थामा फुल स्टप पछि हाजिमान पनि लाग्छ। कस्तो अवस्थामा लाग्छ? जिमान भनेको नेगेटिभ है, के गर्दा नेगेटिभ वाक्यहरू बनाउँदा अथवा यसलाई अझै सजिलो तरिका सम्झिनुको लागि के हुन्छ भने गुण र बैगुण भन्नेमा चाहिँ लगाउने के। एउटा क्वालिटी छ हैन, बुझ्नुभयो, एउटा चाहिँ कोही गुण छ मसँग भने एउटा चाहिँ के त बैगुण पनि छ। बैगुण भनेको नराम्रो कुरा, एउटा राम्रो पक्ष भने अर्को चाहिँ ठ्याक्कै त्यसको के हुनु पर्यो त अपोजिट, बुझ्नुभयो। त्यस्तो अवस्थामा के लाग्छ त जीमान भन्ने ग्रामर लाग्छ। कोरियन खाना पिरो भए तापनि हैन मेप्चिमान भनेर पढेको नि त, मेप्चिमान के त मासिसयो। अब त्यसको बैगुण के पिरो हुन्छ, गुण के फेरि त्यो मिठो हुन्छ हैन, बुझ्नुभयो, बुझ्नुभयो कि नै? त्यसरी जस्तो अनिसा पढ्नमा एकदमै के त ट्यालेन्ट भए तापनि क्लास चाहिँ कहिलेकाहीँ आउँछ, उसको गुण हो पढ्नमा चाहिँ ट्यालेन्ट छ, बैगुण के हो क्लास चाहिँ फेरि रेगुलर आउँदैन, कहिलेकाहीँ मात्रै आउँछ। त्यो एउटा गुण एउटा बैगुण, त्यस्तो जोड्दा के गरिन्छ हामीले जीमानको प्रयोग गरिन्छ, बुझ्नुभयो। हाम्रो चाहिँ लाइटिङहरू राम्रो मिले तापनि साउन्ड क्वालिटी चाहिँ अलिकति छैन कि हाम्रो भिडियोमा, ख्याल गर्नुभयो होइन? वास्तविक कुरा हो यो चाहिँ, साउन्ड क्वालिटी चाहिँ अलिकति यो सस्तो खालको भएको भएर अलिक साउन्डको चाहिँ राम्रो छैन। भन्नु खोजेको एउटा गुण छ, लाइटिङ एकदम मिलेको छ, तर बैगुण के भयो साउन्डको क्वालिटी छैन। त्यस्तै अवस्थामा है जीमान भनेको छ प्रयोग गरे तापनि एसनुन भनेको छ, एस चाहिँ के छ यो चाहिँ हिङविगा के त यो इरु अजिनुन छाङसोइरु नाथानेको भनेको छ। यो भनेको यो एस भनेको कस्तो त एउटै ठाउँमा कुनै काम भइरहेछ भने त्यति बेला प्रयोग गरिन्छ भने एनुन भनेको छ, ए चाहिँ के त साराम इना, यो साराम मानिस अथवा मूलगन वस्तु, इन्नुन छाङसोरुन नाथानेता भनेको छ, भएको के छ यो चाहिँ ठाउँलाई चाहिँ जनाउँछ भनेको छ। अब हामीले त्यसरी भन्दा नि अब यसमा दुइटै कुरा अघि बुझाएँ नि, ए भनेको कि कुन ठाउँमा छ त भन्दा फलाना ठाउँमा छ भन्दाखेरि त्यो छ अथवा छैन भन्दा हुने भयो, अर्को कुनै ठाउँमा मुभ हुँदाखेरि पनि हुने भयो। अर्को एस भनेको एउटै ठाउँमा कुनै काम भइरहेछ भने एस, बुझ्नुभयो। कम्पनीबाट तलब पाउँछु, कम्पनीमा तलब पाउँछु, किनकि एकै ठाउँमा पाउने हो नि त होइन, त्यस्तो फात्तामा पनि के लाग्ने भयो त एस लाग्ने भयो। जस्तो हेर्नु वाङमिन सिनु भनेको छ, वाङमिनजी चाहिँ खिसुक्सा एस छङ्सो हो, कहाँ सफा गर्छ यसले? खिसुक्सामा के त सरसफाइ गर्छ, बुझ्नुभयो। कहाँ गर्छ भन्ने अब आयो भने चाहिँ के हुने भयो त एस लाग्ने भयो। कहाँ छ भन्ने आयो भने चाहिँ फेरि ए लाग्ने भयो। छेकछाङ के छ यो चाहिँ छेकछाङ उइए इस्सयो, बुझ्नुभयो। त्यसरी कहाँ जान्छ भन्दा त्यसको उत्तरमा के आउने भयो? ए कि एस? ए आउने भयो। कहाँ जानुहुन्छ? छिबे खायो घर जान्छु, सिजाङे खायो बजार जान्छु होइन, त्यस्तो वात्ता खाता हो के, वात्ता खाता भनेको आउने जाने क्रम जुन हुन्छ इदोङ खोङसा, त्यसमा के लाग्ने भयो त ए लाग्ने भयो। यो बाहेक पनि है युसुफ सिनुन के त खोङ भने के भयो इस्सयो, बुझ्नुभयो। यहाँ चाहिँ दुईटा मात्रै कम्पेयर गरेको छ, एउटा इस्सयो र अर्को कुनै पनि क्रिया गरेको छ, तर हामीले चाहिँ अर्को के गर्नु पर्यो त खादा हुँदा पनि गर्नु पर्यो क्या इदोङ थोङसा। सजिलै छ किनकि यो त हामीले पहिला पढेको नि त, यसो मात्रै हो। ल अनिसा सुरु गर्ने, उच्चारण के हुन्छ मान्नुहुन्न है। तल आउँदा हुने के त त, तसँग यदि न र म आयो भने त्यसलाई के गर्ने त न नै उच्चारण गर्ने। जस्तो मात्नुन नभएर मान्नुन, मान्नुन गसे भनेको छ मिल्ने कुरामा चाहिँ के गर्ने त यो चाहिँ के गर्नु गोलो लगाउने भनेको छ, हाँस्य गर्नुहोस्। एक नम्बर कति अनिसा? अगाडि कुनमा गोलो लाउने? को हो यता यता भनेको ए के छ? ऊ फेरि इसारा त ठिकै गरेछ त, फेरि भन्न खोजेको नजानेपछि यसो यसो गर्दो रहेछ होइन, यताउताको पनि सरले मिलाएर लगाइदिनुहुन्छ कि भनेर। अचम्म अचम्मको छन् मान्छे। कुन किन यसो? हामीले कहाँ हेर्ने? पछाडि हेर्ने। यो त लेखेर त आउँदैन नि त, यहाँ के हुन्छ खाली ठाउँ, यो त अप्सनमा हुन्छ नि त होइन, यहाँ त खाली ठाउँ हुन्छ एक्जाममा आउने बेलामा त। अब हामीले चाहिँ के हेर्ने? पछाडि हेर्ने कि यहाँ के छ? खादा हुँदा इदोङ थोङसा छ भने के लगाउने? ए लगाउने। थाहा त रहेछ त, फेरि थाहा भयो यस पनि गर्छ। के लगाउने? ए लगाउने, किनकि पछाडि खादा छ। फेरि यहाँ फुल स्टप पछि अर्को लाइन भयो। अब यता के लाग्छ फेरि अनिसा? यो चाहिँ ठिक भयो है। ल यसो के हो त? पैसा किन? किन भन्दा पछाडि के त 일해요 भनेको एकै ठाउँमा काम गर्ने हो नि त, बुझ्नुभयो? 회사에서 일해요। मिल्यो? ल, अर्को नेक्स्ट सरला। दुईको कुन हुन्छ? छिटो गर्ने, गोलो गोलो लाउँदै छिटो अगाडि बढ्ने हो, त्यत्रो ऊ छ सङ्गो। के लाग्छ? साजाङ हो, सिजाङ हो। के छ? 차라 씨는 어제 हिजो चाहिँ 시장에서 बजारमा चाहिँ के छ यो चाहिँ 과일을 샀어요। कहाँ किन्यो होइन, कहाँ क्रिया गर्यो त भन्दा फलाना ठाउँमा भन्नु पर्दाखेरि के भयो त? 시장에 과일을 샀어요। किन्यो भन्ने अर्थ आयो। रोशनी तिनको यहाँ ए, यसमा एस। के त के छ यो चाहिँ? के छ यो चाहिँ? को छ? थारिन्दु 씨는 रहेछ। थारिन्दु 씨 공원 के त 에 있습니다। 있다 없다 छ नि त होइन, 있습니다। 에 있습니다। फलाना ठाउँमा छ। अनि 공원에서 운동합니다। कहाँ गर्छ त भन्दा फलाना ठाउँमा गर्छ। 공원에서 운동합니다। बुझ्नुभयो नि? यस्तो फलाना ठाउँमा छ भन्दाखेरि 에, अब यस्तो ठाउँमा क्रिया गर्छ भन्दाखेरि 에서। हजुर, चारको के? 에서। के भयो त? 퐁 씨는 12시에 식당에서 के छ? 점심을 먹었습니다। के त खाना चाहिँ खायो होइन, दिउँसोको लन्च चाहिँ गर्यो भनेको छ। कुन ठाउँमा गर्यो त? फलाना ठाउँमा गर्यो भन्ने अर्थ लाग्यो है। त्यसरी ल। 5 र 6 को? 5मा ए अनि पछाडि एस। के छ? 유진 씨는 6시에 집에 왔어요। आयो नि त, खादा ओदा आयो। कता गयो फेरि आफ्नो है। यहाँ ए अनि यता चाहिँ 집에서 텔레비전을 봤습니다। किनकि घरमा एउटा क्रिया गरेको। ल, यो चाहिँ 휴게실에 있어요 छ नि त होइन, अनि 휴게실에서 쉬어요। बुझ्नुभयो नि? ल, क्लियर छ यो। अर्को हेर्नु, 보기와 같이 대화해 보세요 भनेको छ। 휴게실 भनेको छ 북한 씨는 지금। 휴게실 भनेको आराम गर्ने कोठा होइन। अर्को 거실 भनेको फेरि बैठक कोठा है। त्यो चाहिँ 휴게실 भनेको आराम। दुइटामा फरक के हुन्छ? उस्ता उस्तै कुरा त हो, फरक के हुन्छ? 거실 फरक बुझ्नु है। 거실 भनेको बैठक कोठा, यो चाहिँ विशेष गरेर कहाँ हुन्छ, केमा हुन्छ? यो चाहिँ घरमा हुन्छ, अपार्टमेन्टमा हुन्छ होइन। बैठक कोठा भनेको होइन जुन हाम्रो घरमा छ त्यो भयो। यो 휴게실 भनेको फेरि के हुन्छ भने अफिसतिर अथवा कम्पनीतिर चाहिँ के हुन्छ भने 휴게실 भन्ने हुन्छ आराम गर्ने ठाउँ, जहाँ चाहिँ हामीले के गरिन्छ एकैछिनको लागि यसो बस्ने के। जस्तो मानौँ यो कम्पनी हो भने कम्पनीको बिचमा पारेर, अलिकति बिचको एरियामा पारेर के बनाएको हुन्छ 휴게실, जहाँ चाहिँ पानीहरू, कफीहरू, चियाहरू, खाजाहरू अलिकति राखेको हुन्छ। बुझ्नुभयो? हामीलाई कुनै टाउको साउको दुख्यो, कहिले हामी बिरामी भयो, चोटपटक केही लाग्यो होइन, थकै लाग्यो अथवा केही त्यस्तो उस चाहिँ भयो भने चाहिँ 휴게실मा हामीले गएर के गर्न सकिन्छ त? आफ्नो कामलाई एकछिन आराम दिएर अथवा कसैलाई पालो दिएर हामी एकछिन गएर आराम गर्न सकिन्छ, त्यसलाई 휴게실 भन्छ। बुझ्नुभयो? 거실 भनेको फेरि के त? हाम्रो बैठकमा जुन सोफा राखेको हुन्छ नि त्यो के भयो त? लिभिङ रुम होइन, त्यसरी 거실 भनेको। बुझ्नुभयो? र यो 휴게실 कहाँ हुन्छ? कम्पनीको बिचमा हुन्छ। भन्न खोजेको यो चाहिँ त्यो एउटा कुनामा हो। कम्पनी त ठुलो छ नि त होइन, अब ठुलो कम्पनीको एउटा कुनामा लगेर यो 휴게실 बनाइदिएको हुँदैन। अब यो डिपार्टको मान्छेलाई त यहाँ त हिँड्दै हिँड्दै त्यसलाई जानै आधी घन्टा लाग्ने भयो नि त होइन। कम्पनी त त्यत्रो ठुलो छ, अब 15 मिनट जान 15 मिनट आउनु, आधी घन्टा त्यही खर्च गयो। त्यही भएर यो के गरेको हुन्छ नि, सबै डिपार्टको के गरेको हुन्छ, बिचमा राखेको हुन्छ। बुझ्नुभयो? त्यसरी बुझ्नु ल। अर्को तल केही शब्दहरू छ। 북한 씨는 지금 뭐 해요? के गरिरहेछ त? 휴게실에서 쉬어요। यसै किन लाग्यो? किनकि त्यो ठाउँमा काम गरिरहेछ। अर्को 매점, 매점 भनेको छ। 매점, 판매점, 가게 लेखेको हिजो मिनिङ। माथु माट भइहाल्यो। 사무실, 사무실 office. 기숙사 फाङ, 거실 यहीँ रहेछ। 부엌। अर्को 영화관 र 극장 भनेको छ। 극장 भनेको फिल्म हल, दुइटै फिल्म हल है। थाहा नभएको मिनिङहरू सार्ने। ल, कन्भर्सेसन गर्ने। यो चाहिँ 55मा रहेछ। ल, के छ? युजिन र के त युसुफको दुईजनाको संवाद छ। यसलाई पढौँ अनि पाले पाले पढ्ने। युसुफ 씨 भनेको छ। युसुफ 씨 어제 뭘 했어요? अब यो 뭘 했습니까 भनेको छ। 뭘 कहाँबाट आयो? अब यो कहाँबाट आयो?
कहाँबाट आयो? सबभन्दा पहिला त म कसरी आएको बुझाएको नि हैन? म चाहिँ कसरी आयो? मोदबाट म आएको हो नि त। मोदको जस्तो हामीले चाहिँ स भनेको के हुन्छ भने कुनै नाउनसँग चाहिँ हामीले दुईटा नाउन जोड्ने बेलामा कुनै ठाउँमा चाहिँ हामीले स लगाउनु पर्छ भने कुनै ठाउँमा हामीले चाहिँ सलाई के गर्नुपर्छ त? हटाउनु पर्छ क्या। छोटकरी भाषा बनाउँदाखेरि सलाई के गर्छ कोरियन भाषामा? सलाई हटाइन्छ। बुझ्नुभयो? एउटा इक्जाम्पल दिन्छु। यो हेतफित भनेको के हो त? फित भनेको प्रकाश, हे भनेको घाम, सूर्य। अब यसलाई हे फित भनिँदैन कि के भनिन्छ? हेतपित भनिन्छ। भन्न खोजेको तल हामीले के लगाइन्छ त? स लगाएर दुईटा नाउनलाई के गरिन्छ त? जोडिन्छ। सूर्यको प्रकाश भन्ने भयो बल्ल। बुझ्नुभयो? बुझ्नुभयो कि नै? सूर्यको प्रकाश बल्ल भयो कि भन्न खोजेको कुनै ठाउँमा हामीले स चाहिँ जोड लगाउनु पर्ने बाध्यता हुन्छ भने कुनै ठाउँमा हामीले सलाई के गरिन्छ? छोटकरी भाषा बनाउँदा हटाइन्छ। अब यो यसरी भयो भने यसलाई के गर्ने? सलाई हटाइन्छ। सलाई हटाएपछि के गर्दा म र के बस्ने भयो? अ। बुझ्नुभयो? अब केलाई भन्ने शब्द पनि हुन्छ नि त। केलाई खानुहुन्छ, लाई त उल्लो रुल त पाटिका लगाउने भनेर हामीले पढेको नि त पहिला। केलाई खानुहुन्छ, कुन कामलाई गर्नुहुन्छ, केलाई गर्नुहुन्छ, लाई, लाई भन्दा के चाहियो हामीले? मु अनि असुल। के चाहियो? मु है, यो मुअसुल। केलाई मुअसुल अनि अब हाम्निका अथवा मुअसुल हेयो। के हुने भयो? मुअसुल हेयो है। प्रश्न यसरी बनाउनु मिल्यो नि त। मुअसुल हेयो केलाई गर्नुहुन्छ त? बुझ्नुभयो? अब यसैको छोटकरी बनाउनु, मुअसुलको छोटकरी बनाउनु पर्यो भने सलाई हट्यो, के हट्यो? स हट्यो, बच्यो के? मु अ उल। अब स नै हटिसकेपछि यो उ र अ त जोडिन्छ, अघि भर्खर भन्यो। के हुने भयो त? मु र अ भन्यो के हुने भयो? म हुने भयो। अब ममा चाहिँ यो उ पनि हामीले चाहियो त? चाहिएन। अनि ल कहाँ लगाइदिने त? यसैको मुनि। के भयो यो? मल। मल भनेको के रहेछ त? मस उलको छोटकरी के रहेछ त? मल रहेछ। केलाई भनेको है। के छ? अझै मल हेसुम्निका भनेको छ। मल हेसुम्निका भनेको केलाई गर्नुभयो है, के गर्नुभयो भन्न खोजेको यो। बुझ्नुभयो? तर कोरियनमा उल्लुलको पार्टिकल लगाएको। म भातलाई खान्छु भन्ने थियो नि त, छनन फाप उल मगयो थियो नि त, त्यस्तै मुअसुल हे हो होइन। त्यस्तो अवस्थामा के छ? युसुफुसी अझै मल हेसुम्निका, निका उनिका त बुझ्नुभयो नि, सुम्निका बुझ्नुभयो? प्रश्न आदरार्थी भाषामा प्रश्न गर्ने बेलामा, यो सामान्यमा चाहिँ हामीलाई चाहिँदैन। आदरार्थी भाषामा प्रश्न गर्ने बेलामा के लगाउने? सुम्निका। जस्तो भिएसटी छ भने के लगाउने? बनिका अथवा सुम्निका भनेर यसरी चाहिँ लगाउने होइन। यदि फेरि यही चाहिँ नाउनमा छ भने के लगाएको हामीले? नाउन प्लस इम्निका अनि इम्निदा होइन, यसरी लगाएको नि त होइन। बुझ्नुभयो? त्यही हो कि सेम। नाउनमा चाहिँ हामीले इम्निका इम्निदा लगाए जस्तै भबमा के लाग्ने भयो त? बनिका सुम्निका। के गर्दा? प्रश्न गर्दा। बुझ्नुभयो? त्यसरी बुझ्नु। हिजो पढेको त्यो पनि यसलाई मेटाइदिएँ पहिला। ल ठ्याक्क हुन्छ। अर्कोले के भन्छ फेरि युसुफले? माथु एस के गर्नुभयो त? माथु एस छाङ्गुल फसुम्निदा। छाङ्गुल फोदा भनेको किरानाको सामान, ग्रोसरी सामानहरू के गर्नु त? किनमेल गर्नु होइन। माछा मासु, साग सब्जी होइन, घरमा चाहिने घराइसी सामानहरू के गर्नु त? खरिद गर्नु। खुरीको भनेको छ अनि छिङ्गुरुल के त मानसुम्दा। अनि के गरे त? अनि साथीलाई भेटे। अनि युजिन सिनुन मोल हेसुम्निका, युजिनजीले के गर्नुभयो भनेको छ। युजिनले के भन्यो? छनुन हङ्गन हेस उन्दोङ हेसुम्निदा। के गर्यो त? मैले चाहिँ पार्कमा चाहिँ के गरेँ त? पार्कमा के गरेँ? एक्सर्साइज गरेँ, खेल खेलेँ भनेको छ। ल यसको सुनौँ पहिला। पख्ने मोबाइल लिएर आउँछु म। मैले बिर्सेर है।
The Bluetooth device is ready to pair.
अर्को को थियो एकजना हजुरको साथी? ए अमिषा, अमिषा आएको छ।
The Bluetooth device is connected successfully.
ए भनेपछि हजुरलाई चाहिँ उता मेसेज गरेको रोशनीले क्लास सुरु भइसक्यो भनेर।
7 बजेबाट।
यस्तै गरेर कुनै दिन प्लेन आइसक्यो छिटो आइज भन्ने दिन पनि आउला नि हैन।
The Bluetooth device is ready to pair.
कसको कनेक्ट भयो फेरि?
The Bluetooth device is connected successfully.
कति नम्बर हो हेर्नु त, कति नम्बर हो? ल
유수프 씨, 어제 뭘 했습니까?
उच्चारण उच्चारण फेरि सुरुबाट।
유수프 씨, 어제 뭐 했습니까?
हिजो के गर्नुभयो भनेको छ।
마트에서 장을 봤습니다.
खुरेछ हो।
그리고 친구를 만났습니다.
그리고 친구를 만났습니다.
유진 씨는 뭘 했습니까?
유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
저는 공원에서 운동했습니다.
ल बुझ्नुभयो? ल एकचोटि ध्यान दिएर सुन्ने अनि उच्चारण गर्ने।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल लिसनिङ एकदमै सजिलो हुन्छ। हाम्रो जुन एक्जाममा आउँछ त्यसमा चाहिँ के हुन्छ, रिडिङभन्दा लिसनिङ सजिलो हुन्छ होइन। एक्जाम दिएर आउनुभएको अनुभव पनि हुन्छ। जस्तो लिसनिङमा के हुन्छ भने गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो मिनिङहरू, एकदमै जटिल के त यो चाहिँ ग्रामरहरू त्यो हालेको हुँदैन क्या। सिम्पल दुईजनाको कन्भर्सेसन हुन्छ, कहाँ छ, के गरेको छ होइन, अथवा प्रश्न नाम के हो तल अप्सनमा राखिदिएको हुन्छ। तर बिग्रिने हामी लिसनिङ बिगार्नुको फेरि कारण के हुन्छ भने पहिला कुरा त के हुन्छ, प्रोनाउन्सिएसन नै आउँदैन। जस्तो हामीले चाहिँ जस्तो अघि हेत फित भनेर पढ्यौँ नि, अब चाहिँ त्यो चाहिँ के हुने भयो त हेत पित, त्यो प भनिदिन्छ, यता हामीले चाहिँ त्यो बलाई पनि फेरि फ नै भनेर पढिरहेछौँ, फेरि छुट्टा छुट्टै पढिरहेछौँ, तर त्यो त टाँसिँदा त प भयो नि त। अब फेरि उच्चारण अलिकति चेन्ज हुने बित्तिकै के भयो त, त्यसको हामीलाई मिनिङ आएन, मिनिङ नआएको हो त, हामीले त्यसको मिनिङ नबुझेको, एउटा त्यो भयो। अर्को कुरा फेरि त्यो ब्लाइन्ड कतिवटा आएको थियो,
उहाँ त ब्ल्याङ्क त टन्नै आयो।
टन्नै आएको थियो। अब त्यसमा समस्या के हुन्छ भने माथिको प्रश्न चाहिँ तलको चारवटा अप्सन पढ्नसम्म चाहिँ दुई दुईचोटि पढ्छ, आठचोटि भयो, त्यति बेरमा चाहिँ माथिको प्रश्नै बिर्सिन्छ। त्यो पनि सम्झिनु पऱ्यो फेरि एउटा अहिलेको नयाँ समस्या होइन, यो पटकको त्यो एउटा समस्या छ, बुझ्नुभयो। त्यसरी चाहिँ लिसनिङमा विशेष गरेर केमा ध्यान दिनु पर्यो त उच्चारणमा। अनि चाहिँ ठोकिँदाखेरि कुन चाहिँ केसँग ठोकिँदा के हुन्छ, मिनिङ मात्रै घोकेर भएन के, बुझ्नुभयो। मिनिङ त थाहा छ, तर उच्चारण गर्ने बेलामा फेरि उच्चारण फरक आइदियो भने मिलेन, नुन र सुन उस्ता उस्तै सुनिन्छ नि त, हो, बुझ्नुभयो। त्यसरी अब प्रश्नको हेर्नु, अझै युजिन सिनुन छिङ्गुरुल के त मान्न सुन्दा भन्नु छ। हिजो यो युजिनले चाहिँ साथीलाई राइट आन्सर कति हुन्छ माथि संवाद अनुसार? युजिनले साथीलाई भेटेको होइन, कसले भेटेको? युसुफले भेटेको भनेपछि यो त भएन नि त होइन। युसुफको पालामा यो साथी भेटी भनेको छ नि त, एक त गयो, दुईको मिल्यो, युसुफले हो त, यो पनि भएन। तिनमा युजिन सिनुन के त खौवा युजिनले हो त, हो, यो चाहिँ हो है, यो चाहिँ सही हो। ल म लगाएँ। अनि यो युसुफ सिनुन खङ्गुवा हुँदो रहेछ, युसुफले होइन, के त युजिनले, यो पनि भएन, बुझ्नुभयो। अब अर्को कुरा एउटा फेरि ध्यान राख्नु पर्ने कुरा के हो भने माथि चाहिँ यो त लेखेर त आउँदैन नि त, लिस्टिङमा त आउँछ त आउँदैन त, लेखेर त केही पनि आउँदैन। तर सम्बोधन कसलाई गरेर के कुरा सोधेको छ र कसले चाहिँ उत्तर दिएको छ, बुझ्नुभयो। रोशनी हिजो कति बजे आउनुभएको थियो, अब रोशनीको पालो आयो नि त मलाई जवाब दिने, सर म हिजो चाहिँ 7 बजे क्लास आएको थिएँ, त्यस्तो अवस्थामा के, बुझ्नु भएन। भन्न खोजेको सम्बोधनलाई पनि याद राख्नु पऱ्यो कि कुनले चाहिँ कुन कुरा भनेको छ है। भयो, यो सपिङ गरिरहेछ, पिक्चर त यो कुदिरहेछ होइन जोसिँदै, अनि यसले चाहिँ के त यो सपिङ गरिरहेछ, माटको ट्रली हो नि त यो त, यो फेरि रिसाएर उठ्नै हिँडे जस्तो छ, यो फेरि कुदिरहेछ, यो फेरि राई जस्तो छ त, यो केटो फेरि हैन। ल यसको पनि प्रश्न रहेछ। के छ थेदा भे फयो भनेको छ युसुफ सिनु अझै मोलेछ। के गर्यो युसुफले? युसुफले के गर्यो? सपिङ गर्यो र 친구를 만나다 हैन। अनि युजिन सिनु के छ अदिएस उन्दोङ एस कहाँ त खङवनमा हैन। सजिलै छ यो त। ल तल हेर्नु छेसिटन फेउनुरु भरेम हाए थेवा हे के छ थेवा हे फसे भनेको छ, संवाद गरिहाल्नुहोस्। अब यहाँ चाहिँ केही शब्दहरू दिएको हुन्छ, यसलाई चाहिँ के गर्ने हामीले कन्भर्ट गर्ने लाइनमा। खिसुक्सा होस्टेल, गेम हादा गेम खेल्नु, खङवन सान्सेकादा हिन्डुल गर्नु हैन। खालोसी इरोइले मोल हेसुम्निका के गर्नुभयो भनेको छ खिसुक्सा हेस के भयो त गेम हेसुम्दा गेम चाहिँ गरे भनेको छ। आमिना सिनुन मोल हेसुम्निका के गर्नुभयो अनि छनन फङवन हेस सान्सेके सुन्दा त्यही चाहिँ यसलाई बनाउने के छ यो चाहिँ काफे हेस हैन, काफे हेस छिङ्गुरुल मान्छे के गर्यो क्याफेमा चाहिँ साथीलाई भेटे। अनि यङवा ग्वान हेस के त यो चाहिँ यङवारुल फासुम के छ फासुम्निदा हैन। यसरी बनाउनु होला। ल यसमा हेर्नु युयोङहान फेन भनेको छ लाभदायक अभिव्यक्तिहरू भनाइहरू। छाल मक्के सुम्निदा भनेको छ। छाल मक्के सुम्निदा भनेको राम्रैसँग खानेछु है। अनि एउटा कुरा यसमा जोड्न चाहे, जस्तो यो गेस भन्ने हुन्छ नि, गेस भनेको के हो त? कुनै पनि काम चाहिँ नेछु भनेर फ्युचर टेन्स। के हो त? नेछु भनेर फ्युचर टेन्स, बुझ्नुभयो? तर सबै ठाउँमा यसलाई फ्युचर टेन्स भनेर नबुझ्ने के, यो अभिव्यक्तिहरूमा के हुन्छ त यो चाहिँ पर्फेक्ट एउटा वाक्य नै हो हैन, एउटा चाहिँ सेन्टेन्स भनेर नै बुझ्ने। राम्रोसँग खानेछु भनेर यो चाहिँ के हो त? अभिवादन, बुझ्नुभयो? इन्सामाल भनेर पढिन्छ नि, यो पनि त्यसैमा पर्छ क्या, इन्सामाल, बुझ्नुभयो? इन्सामाल भनेको अभिवादनको कुराहरू, यो अभिवादनको कुरामा पर्छ, यसलाई टेन्स भनेर छुट्याइराख्नु पर्दैन है। जस्तो ने आल्गेसुम्दा के हुन्छ? आल्गेस सुम्निदा अथवा आल्गेसयो, के भयो त? आल्गेसयो, ए आल भएछ, आल्गेसयो, आल्गेस। अब यो भनेको फेरि यो फ्युचर टेन्स छ त, फेरि बुझ्नेछु भनेको हो त, के भनेको हो त? बुझेँ भनेको। भन्न खोजेको यसमा चाहिँ हामीले टेन्स खोजेर नबस्ने, सिधै के हो त यो चाहिँ अभिवादनको कुरा हो कि हजुर बुझेँ भनेर आदरार्थी भाषामा चाहिँ त्यसरी गरेको है। केमा लाग्यो त गेस चाहिँ? एउटा चाहिँ नेछु भन्ने लाग्यो, केमा? भविष्यकालमा हैन, सिम्पल फ्युचर टेन्समा। अर्थ के हुन्छ? नेछु भन्ने हुन्छ। अनि दुईमा के हुन्छ त फेरि? अभिवादनको कुरा, जुन अगाडिकै च्याप्टरमा पढेको अभिवादन, इन्सामाल है, के भन्छ यसलाई? इन्सामाल, अभिवादनको कुराहरू के इन्सामालमा, बुझ्नुभयो? हल्के सुन्दाहरू भयो। अर्को तेस्रो चाहिँ गेस फेरि केमा छ? एउटा अनुमान जस्तोमा पनि लाग्छ है। फेरि अनुमानमा थाहा छ, अनुमानमा पनि के लाग्छ त फेरि? गेस। अनुमानमा पनि के त? अलिकति पक्का खालको। अनुमान पनि के त? पक्का खालको छ कि इत्केसय। ल यो भनेको ठिक है। छेगी अदियैसयो ए भन्ने व्यक्तिले भन्यो, बीले के भन्छ? छगी इत्केसयो। त्यस्तो अवस्थामा अनुमानितमा आउँछ भने फेरि त्यहाँ छ होला के हैन, ऊ त्यहाँ छ होला। अब के भयो त? के भयो यो भन्न खोजेको अनुमान भयो, त्यहाँ हुनेछ भनेको अब किताब त्यहाँ हुनेछ भन्ने हुन्छ त, त्यहाँ छ होला भनेको है। यस्तो अवस्थामा के हुन्छ त? होला भन्ने पनि पढिन्छ कि यसलाई चाहिँ के गरिन्छ? होला है, बुझ्नुभयो? यो भनेको लक्क यो उल्क यो
त्यहाँ छ होला।
यो पनि त्यहाँ छ होला है। यो पनि के हो त? त्यहाँ छ होला। अब यसमा दुईटामा फरक बुझ्नु, दुईटामा फरक के हुन्छ? एउटा आदरार्थी एउटा सामान्य भन्दा नि मिल्दैन फेरि, त्यसमा नि हयो आयो लगाएको छु भर्खर हैन, बुझ्नुभयो? भन्न खोजेको दुईटामा फरक के हुन्छ भने गेस लगाएर अनुमान गरेको छ नि पक्का खालको हुन्छ, पक्का अघि भने नि त हैन, अलिक स्योर खालको के, अनुमानमा पनि स्योर हुन्छ नि त। यति बजे अनिसा चाहिँ के त क्लासमा छ होला, स्योर खालको, सधैँ यति बेला त के त आज अनिसा क्लासमा हुन्थ्यो नि त, बुझ्नुभयो? पक्का खालको अनुमान, त्यो नहुन नि पायो।
अल्छी गरेर घरै सुतेको हुनु पनि पायो। तर मेरो अनुमान चाहिँ टाइम अनुसार के हो त? क्लासमै छ होला। अब दिउँसोको 3 बजे फेरि मैले भन्नु पऱ्यो भने अनिसा पढ्न छोडेर बाटोमा डुल्दै होला, होइन? त्यो अनुमान हो। त्यो कुन चाहिँ यो होला, बुझ्नुभयो? जस्तो अब मलाई बाहिर कसैले गएर के अरे अर्को सरले सोध्नुभयो, सर यो चाहिँ पेन चाहिँ कहाँ राख्नुपर्छ त? अब मैले चाहिँ बोर्डमै टाँसिएको छ होला, बुझ्नुभयो? मैले यहीँ सधैँ यहीँ राख्छु नि त, बुझ्नुभयो? भन्नु खोजेको पक्का खालको अनुमान, बोर्डमै टाँसिएको छ होला, सधैँ यहीँ नै हुन्छ। अब कसैले यताउता गरेको भए थाहा भएन, न त मैले यहीँ राखेको, बुझ्नुभयो? त्यति बेला चाहिँ यो गेस लगाउने। अब क्लासमै कतै छ होला, मैले गोजामा यसो छामे, ए ल्याएको छैन, क्लासमै कतै छ होला, त्योभन्दा लक्कै उल्कायो, होइन? त्यो पछि गएर फेरि पढिन्छ, अहिले यसो बुझाएको मात्रै हो। अहिले मैले बुझाउनु खोजेको कुरा के हो भने त्यसलाई ध्यान दिनु। यो गेसलाई भन्ने सधैँ चाहिँ यसलाई फ्युचर टेन्सै फ्युचर टेन्सै भनेर चाहिँ नपढ्ने, केमा इन्सामालमा पनि यसलाई चाहिँ प्रयोग गरिन्छ है। ल मेटाइदिएँ यसलाई। बुझ्नुभयो के भनेछ? मानि थुस्यो, मानि थुस्यो भनेको थुदा मक्ता छाप्सु सिधा छाप्सु आधा त्यो सबै पढेको नि त होइन? त्यसो भए अघि फोटो पनि खिच्नुभएको छ, अरूले लेखेको पनि छ। के त त्यो भनेको लिनुहोस् खानुहोस् भनेको है आदरार्थी भाषामा। मानि थुस्यो धेरै लिनुहोस्, ने छाल मक्के सुन्दा, हजुर राम्रोसँग खाने छु, बुझ्नुभयो? अब यो पहिला इक्जाममा पनि धेरै पटक आएको छ। तल चाहिँ के हुन्छ? ने खामसा अम्निदा, ने आल्गे सुम्निदा, त्यस्तो त्यस्तो खालको अप्सनहरू दिएको हुन्छ। तर खानुहोस् भन्दाखेरि के भयो त? यो चाहिँ मक्के सुम्निदा। अब हामी झुक्किन्छौँ कहाँ भने यो अर्को थुदा पनि त हुन्छ नि फेरि। अर्को थुदा भनेको फेरि के हो त? अब यो थुदा पनि त हुन्छ नि, यो थुदा भनेको फेरि दिनु भन्दा थुदा नथा राख्नु, अनि यसरी त भएन नि त, बुझ्नुभयो? थुदा नथा भनेको राख्नु, बुझ्नु भएन? त्यसरी। अर्को नोथा भनेको नोथा भनेको थुदा नोथा भन्ने हुन्छ, माथि राख्नु। अर्को नथाको फेरि के हुन्छ त? यो चाहिँ थाम्दा, होइन? यो पनि के हो त? राख्नु, बुझ्नुभयो? थुदा र नोथा भनेको माथि राख्नु, नथा र थाम्दा भनेको भित्र राख्नु है। यो भनेको माथि माथि राख्नु, कुनै एउटा वस्तुमाथि अर्को वस्तु राख्नु। यो भनेको फेरि के त? भित्र राख्नु, एउटा वस्तुभित्र अर्को वस्तु राख्नु, झोलामा किताब राख्नु, दराजमा कपडा राख्नु, त्यसरी, बुझ्नुभयो? फोहोर के छ? फोहोरमा प्लास्टिकमा फोहोर हाल्नु, त्यसरी। मेटाइदिउँ। म जस्तो बनाउने, ङ जस्तो भयो, भयो। ल ल आजको सुरु गरौँ। यहाँदेखि पढ्ने, यो यतिको देखिँदैन जस्तो लाग्छ। पढ्ने पहिला मिनिङ पढौँ यसको, अनि सजिलो हुन्छ तल पढ्नलाई। मिनिङ पढ्यो भने तल बुझ्न सजिलो हुन्छ। देखेको छ। ल सबभन्दा पहिला के छ? छादा छ। छादा यो कहाँ गयो फेरि? एडिटमा गयो। कहाँ थियौँ हामी? यो होइन, कुन चाहिँ पिक्चर हो? यो हो। यो हाफवाला यही हो जस्तो लाग्यो, यही हो। हो, के भयो धेरै माथि गरिदियो त? देखिन्छ? माथि देखेछ? फेरि भन्थ्यो। के छ यहाँ चाहिँ एउटा चार्टहरू चाहिँ दिएको छ, यसमा के मिनिङहरू छ पढौँ पहिला। के छ यहाँ चाहिँ? छादा भनेको छ, छादा, छामुल छादा, छुमो सिधा, सुमेन हादा, अर्को अथवा यहाँ चाहिँ लेखेको छ के त यो चाहिँ के छ? छुइछिम भनेको छ। यो सबै के हो त? सुत्नु है। सबैको अर्थ के लाग्छ? सुत्नु। अब आदरार्थी भाषा, सामान्य भाषा त्यो अलिकति फरक छ। जस्तो छुमो सिधा र के त यो चाहिँ सुमेन हादा भनेको आदरार्थीमा भयो। त्यसरी अर्को चाहिँ यो चाहिँ खिसाङ, खिसाङ आधा भनेको खिसाङ हादा, यहाँ लेखिदिउँ। खिसाङ हादा भनेको के हो त? उठ्नु, हैन? खिसाङ हादा भनेको यहाँ छ नि त। अब यहाँ चाहिँ यो पाइचार्टमा के देखाउन खोजेको छ भने खिसाङ हादा भनेको जस्तो यहाँ चाहिँ रातिको 12 बजेको छ भने तलपट्टि के छ त? दिउँसोको 12 बजेको छ। अब राति 12 बजेदेखि अब यहाँसम्म, अब बिहानको अनुमानित कति, यो 9 बजे भनेको छ भने यो 6-7 बजेसम्म चाहिँ के गर्छ त? यो चाहिँ सुत्छ। अब यो खिसाङ हादा उठ्नु, खिसाङ हादा पनि हुन्छ, अर्को इरनादा पनि हुन्छ। इरनादा भनेको नि बिहान उठ्नु भन्ने हुन्छ। अब यसमा चाहिँ फिसोदमा चाहिँ केदा पनि हुन्छ। फेरि खिसाङ हादासँग के हुन्छ त? केदा। केदा भनेको बिउजिनु, बिउजिनु। लेख्ने दुईजना, अरूले त फोटो खिचिसकेको छ। ल हेर्नु, केदा भनेको त बिउजिनु भन्ने अर्थ लाग्छ भने फेरि यसमा चाहिँ अर्को केउदा पनि लेखेको छ। के लेखेको छ त? केउदा। त्यो केउदा भनेको फेरि के हो त? केउदा भनेको बिउझाउनु। कसैले बिउजाइदियो भने केउदा, आफै बिउज्यो भने केदा। निन्द्राबाट उठ्नु भन्ने अर्थ लाग्छ यो चाहिँ। केउदा भनेको फेरि के भयो त? यो चाहिँ बिउझाउनु, यसरी लेख्नु है ल, बिउझाउनु। अर्को छ अम्मु भनेको छ। अम्मु भनेको काम। अब यहाँ चाहिँ अम्मु भनेको छ, उच्चारण के हुन्छ? अम्मु है। यो बलाई पनि के पढिन्छ त? म नै पढिन्छ। उच्चारण के हुन्छ? अम्मु, अम्मु, यसरी उच्चारण गर्ने अम्मु। के भयो त यो चाहिँ? अम्मु भनेको काम। अम्मु भनेको छ खुन्मु, अर्को के छ छिङमु भनेको छ इल, छागप, यो सबै के हो त? काम है। सबै के हो? काम। यहाँ पछाडि लेखेँ, सबै के हो? काम है। काम, ड्युटी भन्ने हुन्छ। थेबुबुन र थेगे। थेबुबुन पनि अधिकांश, प्राय जसो भन्ने हुन्छ भने थेगे भनेको नि के हो त? प्राय। थेगे भनेको नि के हो त? यो चाहिँ प्राय अथवा प्राय जसो भनेको। अर्को थेजुङ भनेको छ, खोङजुङ, खोङगोङ, खोङदोङ, यो सबै के हो? पब्लिक, सार्वजनिक, होइन? के हो त यो चाहिँ? सार्वजनिक। सार्वजनिक भनेको। ल, अर्को इयोङ हादा, सायोङ हादा, छाक्योङ हादा, फोक्योङ हादा, सुदा भनेको छ। सबै के हो यो? प्रयोग गर्नु। अब यसको चाहिँ अलिकति फरक फरक छ, यसको अलिकति बुझौँ त। प्रयोग गर्नु। राइटिङ के भयो आज? यो देखिन्छ यहाँ? देखिँदैन। यहाँ लेख्ने है, अहिले मेटाउँला यसलाई। प्रयोग गर्नु। अब प्रयोग गर्नुमा हेर्नु, इयोङ हादा केमा लाग्छ? इयोङ हादा केमा लाग्छ? के प्रयोग गर्नु? कुनै पनि गाडी, यातायातको साधनहरू अथवा सेवा सुविधाहरू प्रयोग गर्नु, होइन? जस्तो ब्याङ्कको इन्टरनेट प्रयोग गर्नु, के हुन्छ त्यो इन्टरनेट सुविधा प्रयोग गर्नु? इयोङ हादा हुन्छ। अर्को चाहिँ कुनै पनि सरकारी कार्यालयको हामीले सेवा सुविधा प्रयोग गर्नु, के भयो त्यो चाहिँ? इयोङ हादा, होइन? बुझ्नुभयो? इयोङ हादा भनेको के हो त? गाडीहरू, यातायात प्रयोग गर्नु, गाडी प्रयोग गर्नु अथवा के त कुनै पनि सेवा सुविधा प्रयोग गर्नु, सेवा सुविधा प्रयोग गर्नु है, सेवा सुविधा प्रयोग गर्नु। फेरि त्यसपछि छ सायोङ हादा। सायोङ हादा भनेको फेरि के हो त? सायोङ हादा भनेको आफ्नो व्यक्तिगत अथवा कुनै पनि वस्तुहरू, अब्जेक्टहरू, बुझ्नुभयो? पेनहरू, पेन्सिलहरू, किताबहरू, त्यो के गर्नु त? सायोङ हादा प्रयोग गर्नु, वस्तुहरू है, अब्जेक्टहरू, सामान्य वस्तु अथवा अब्जेक्ट भनौँ न, ल अब्जेक्टहरू के गर्नु त? प्रयोग गर्नु, त्यो के हुन्छ? सायोङ हादा। त्यसपछि के छ? यो छाक्योङ हादा भनेको छ। छाक्योङ हादा भनेको फेरि के हो त? छाक्योङ हादा भनेको नि प्रयोग गर्नु अथवा लगाउनु भन्ने अर्थ लाग्छ। प्रयोग गर्नु अथवा लगाउनु केमा? सुरक्षाको के त सेफ्टी टुल्सहरू के, सुरक्षाको औजारहरू, मास्कहरू लगाउनु, अब पन्जाहरू लगाउनु, जुत्ताहरू होइन, सेफ्टी सुजहरू लगाउनु, बेल्टहरू लगाउनु, बुझ्नुभयो? त्यो सबलाई के भन्छ? फोहोगु। फोहोगु यहाँ लेखेकै रहेछ। फोहोगु भनेको सुरक्षाको उपकरण, सेफ्टी टुल्स होइन, बुझ्नुभयो? त्यस्तो अवस्थामा लगाउनुलाई के हुन्छ त? यो चाहिँ छाक्योङ हादा। अर्को फेरि फोक्योङ हादा भनेको छ। त्यो भनेको फोक्योङ हादा भनेको सेवन गर्नु, त्यो पनि प्रयोग गर्नु, तर के त औषधिहरू खानु, नियमित रूपमा हामीले कुनै औषधिहरू खान्छ भने त्यो के हुन्छ त? फोग्योङ हादा। बुझ्नुभयो? फोग्योङ हादा केसँग नि मिल्छ? फेरि मक्तासँग नि मिल्छ। फोग्योङ हादा लगाउनु के त सेफ्टी टुल्सहरू। अनि अर्को के छ? फोग्योङ हादा भनेको, फोग्योङ हादा भनेको प्रयोग गर्नु अथवा खानु पनि भन्ने भइहाल्यो। के त? याकुल मक्तासँग मिल्यो होइन, बुझ्नुभयो? औषधि खानु। अर्को के छ त्यसपछि? सुदा भनेको छ। सुदा भनेको फेरि के हुन्छ त? सुदा भनेको लेख्नु, तिताउनु, प्रयोग गर्नु, सबै पढेको नि त। तर यो सुदा भनेको कस्तो हुन्छ भने कुनै पनि कुराहरू जस्तो टाउकोमा लाउने कुराहरू, चस्माहरू, बुझ्नुभयो? चस्माहरू, टोपीहरू, मास्कहरू, त्यो के हुन्छ त? सुदा भन्ने हुन्छ, बुझ्नुभयो? सुदा प्रयोग गर्नु अथवा कुनै वस्तु प्रयोग गर्नु पनि हुन्छ। फेरि जस्तो किचनमा भान्सामा भएको मसलाहरू के गर्नु त? सुदा, त्यो प्रयोग गर्नु न, त्यस्तो अवस्थामा पनि लाग्छ है फेरि सुदा, बुझ्नुभयो? जस्तो अलिकति नुन चाहिँ प्रयोग गर्यो भने चाहिँ के हुन्छ त? यो खाना चाहिँ टेस्टी बन्छ त्यस्तो अवस्थामा के। मासु पकाउने बेला हल्का मिट मसला हाल्यो भने के हुन्छ त? मिठो हुन्छ। भन्न खोजेको त्यो मिट मसलालाई के गर्नु त हामीले प्रयोग गर्नु, त्यसरी पनि सुधा हुन्छ है फेरि, बुझ्नुभयो? अँ पनि भन्दैन, नाइ पनि भन्दैन त, बुझेको? 네, 알겠습니다, होइन? मेटादिम। ल अर्को हेर्नु के छ यो चाहिँ, यो के छ? फोहोगु। फोहोगु भनेको के हो त? सुरक्षा उपकरणहरू के के हुन्छ यसमा चाहिँ? छाग्यङ हादा पनि हुन्छ। फोहोगुमा फेरि आफ्नो आफ्नो लेभलको लगाउनु पनि हुन्छ। जस्तो छागा बोगुल इप्ता पनि हुन्छ, अनि यो के त, यो चाहिँ के भयो त? यो चाहिँ छाग्यङ हादा पनि हुन्छ कि भन्न खोजेको। पन्जा रुल, पन्जामा के त? छाङ्गाबुल के भयो त? छाङ्गाबुल किदा होइन, घुसार किदा पनि हुन्छ। अनि अर्को के हुन्छ? छाग्यङ हादा पनि हुन्छ। फेरि दुई छाग्यङ हादा सेफ्टी रुल सबैमा मिल्यो कि। अर्को छ मेउ भनेको छ, मेउ आजु नमु, यो छाम पनि भनेको छ। हेर्नु त, मेउ आजु नमु भनेको निकै ज्यादै भन्ने हुन्छ। छाम भनेको अति नै अथवा साँच्चै त्यस्तो अर्थ लाग्छ क्या। छाम छोयो, साँच्चै राम्रो छ अथवा अति नै राम्रो छ, त्यस्तो अवस्थामा नि हुन्छ। उस्ता उस्तै शब्द भएर छाम पनि आएको है। छाम भनेको साँच्चै, कसम, निकै होइन, अति नै, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ क्या। कुनै पनि कुरालाई चाहिँ अति नै राम्रो छ त, अति नै मिठो छ त, त्यस्तो अवस्थामा छाम, छाम छोयो। अर्को मेउ ज्यादै, आजु निकै, नमु, यो क्रिस्चियनमा उस्ता उस्तै भयो। अर्को के छ? होन्जाबाधा भनेको छ। यो होन्जाबाधा भनेको भिडभाड हुनु। अनि छागा माखिदा भनेको गाडी जाम हुनु। छागा मिलिँदा भनेको पनि के हो त? गाडी जाम हुनु। तिनवटा के भयो त? क्रिस्चियनमा उस्ता उस्तै भयो। यो चाहिँ के त? भिडभाड हुनु अथवा गाडी के हुनु त? जाम हुनु है। यसरी शब्द पढेपछि तल पढ्न सजिलो हुन्छ भनेर। अर्को छ खाउन्दे र छुङ्गान भनेको छ। यो भनेको मध्य अथवा बिचमा केन्द्रमा। जस्तो यो हेर्नु त, चारैतिर छ, यो कर्सर कहाँ छ? कर्सर कहाँ छ? बिचमा छ। के त? खाउन्दे अथवा छुङ्गान छ, चारैतिर छ नि त, केन्द्रमा भन्ने खोजेको है। अर्को साई, साई भनेको फेरि के हुन्छ? साई भनेको नि के हो त? यो चाहिँ बिच भन्ने हुन्छ। साई भनेको नि के हो? बिच हो। तर कस्तो बिच? कस्तो बिच? यसरी दुईजनाको बिचमा के। जस्तो अब हामी यो तिनजनाको लाइनमा बिचमा को छ? रोशनी होइन, ऊ लास्टमा ऊ भयो, अनि बिचमा रोशनी, अनि म भयो नि त, त्यसरी है। बुझ्नुभयो भन्न खोजेको? अब यसरी बिचमा आयो भने चाहिँ यो साइए भयो होइन। फेरि यही व्यक्ति चाहिँ अब मानौँ यहाँ पनि छ, ल यसो बनाइदिएँ भनेपछि अहिले के भयो त? यही चाहिँ अघि साईमा भएको व्यक्ति चाहिँ अहिले खाउन्दे भयो कि, बुझ्नुभयो? त्यसरी चारैतिर कर्सर। जस्तो अब यो चाहिँ कर्सर छ, ल अब यहाँ पनि एउटा कर्सर छ, यहाँ एउटा कर्सर छ। अहिले चाहिँ के हुन्छ? साई हुन्छ। अब यो छैन भनेपछि अब के हुन्छ फेरि? अब खाउन्दे हुन्छ, किनकि अब त गोरा चारैतिर आयो नि त, त्यसरी बुझ्नु ल। अर्को साइए इस्सयो। अब बिचमा छ भन्दाखेरि के त? ए को पाटिका लाग्छ भनेपछि के हुन्छ? इत्ता अप्ता लाउँदाखेरि बिचमा छ छैन होइन, रोशनी हाम्रो बिचमा छ भनेर भन्दा के भयो त? इत्ता। फेरि यो साइगा छोथा भन्ने छ, यो ए पाटिका लाग्यो भने चाहिँ के जनायो? बिचमा छ भन्ने जनायो। फेरि यो गा लगाएको छ नि त, साई के त यो चाहिँ साइगा। अब यो इ र गाको पाटिका लगायो भने फेरि के भयो त? यो चाहिँ सम्बन्ध भन्ने भयो। सम्बन्ध के भयो त? सम्बन्ध राम्रो छ। बुझ्नुभयो? साइगा छोथा, साइगा नापुदा होइन, नापुदा न खराब हुनु, सम्बन्ध राम्रो छैन, एकअर्कामा बोलचालै छैन के, रिसाइरहेछ, बुझ्नुभयो? त्यस्तो अवस्थामा ए को पाटिका लगायो भने बिचमा छ छैन भन्ने त्यस्तो अवस्थामा जनायो, बिचमा भन्ने जनायो भने इ र गाको पाटिका लगायो भने के जनायो त? सम्बन्ध राम्रो छ छैन, यसले चाहिँ सम्बन्ध जनायो है साइगा। ल बुझ्नुभयो? अरू के छ यसमा? ल अब चाहिँ यहाँ यसलाई हेर्नु, खै माथि जान्नु त पख्ने, यो अर्को कनेक्ट भएको रहेछ कि। यो पनि होइन, ल्यापटप कहाँ कनेक्ट हुन्छ हौ? ए यो त निभिसकेछ, एकछिन है, एकछिन है, ल्यापटप अन गर्छु, यसबाट पढौँ, सार्न सजिलो हुन्छ यसबाट।
आयो। ल यसमा पढौँ, यसमा चाहिँ सार्न सजिलो हुन्छ कि यसरी। ल माथिको पढ्यौँ होइन भर्खर। ल यसमा हेर्नु के छ, यो चाहिँ छिक्चाङिनी के त हारु भनेको छ। यो छिक्चाङिनी हारु भनेको के भयो त? के छ? कर्मचारी। छिक्चाङ भनेको कार्यस्थलको, इन भनेको के त? यो कहाँबाट आएको? इनगान होइन, इनगान भनेको मानिस। अब कर्मचारीहरू भन्ने हो, कार्यस्थलको मान्छे भनेको कर्मचारी, कर्मचारीहरूको चाहिँ के त यो चाहिँ हारु भनेको के भयो त? एक दिन अथवा दैनिकी होइन। ल के छ दिनभरिमा के गर्छ हेर्नु त, अझै माथि सर मैले। ल हेर्नु के छ, यो चाहिँ दिनमा के गर्छ? फार्म एलथुसी भनेको छ रातिको 12 बजे। अब यो 24 घन्टाको छ, रातिको 12 बजेदेखि अब यहाँ चाहिँ सम्म चाहिँ के गर्छ त यो चाहिँ सुत्छ होइन। फेरि त्यसपछि खिसाङ आधा भनेको के भयो त? उठ्नु, खिसाङ आधा इरान आधा होइन, अघि भर्खर पढ्यौँ। अर्को छ छुल्बन आधा भनेको काममा जानु, बिहान 9 बजीसम्म यो काममा जान्छ। अब फेरि 9 बजेदेखि चाहिँ के गर्छ त? 12 बजीसम्म के गर्छ त? ओजन अम्मु भनेको बिहानको काम। 9 बजे काममा गएर 10 11 12 3 घन्टा के गर्यो त्यसले? काम गर्यो। त्यसपछि फेरि के भयो त? छमसिम सिगान। छमसिम सिगान भनेको अब दिउँसोको समय भन्दा पनि दिउँसोको खाना खाने समय कति बजे? 12 बजेदेखि 1 बजेसम्म, कति? 1 घन्टा होइन, 1 घन्टा यो भयो, 3 घन्टा यो काम गर्यो। अर्को ओहु अम्मु भनेको छ, ओहु अम्मु भनेको साँझको काम, दिउँसोको काम के। त्यसपछि अब 1 बजेदेखि 6 बजेसम्म कति घन्टा भयो त? यो चाहिँ 5 घन्टा भनेपछि 3 घन्टा बिहान, 5 घन्टा साँझ गरेर 8 घन्टा काम गर्यो, 1 घन्टा खाना खायो, बुझ्नुभयो। त्यसपछि 6 बजेपछि चाहिँ के भयो त? यो चाहिँ थेगुन भनेको छ, थेगुन भनेको छुट्टी गर्नु होइन, मित भनेको र तथा, तथा खेन के त सिगान भनेको यो चाहिँ खेन भनेको व्यक्तिगत, खेन भनेको के हुन्छ त? व्यक्तिगत, सिगान भनेको समय, आफ्नो निजी समय के, व्यक्तिगत समय। त्यसपछि 12 बजेसम्म, 6 बजेदेखि 12 बजेसम्म निजी समय भइहाल्यो, सुत्दा पनि भयो, घुम्न जाँदा पनि भयो, जता गए पनि भयो। यसलाई पढौँ। तल पनि छ मिनिङहरू, हेर्नु त, तल पनि मिनिङ हेर्नु त, पहिला मिनिङ पढ्दा सजिलो हुन्छ जस्तो लाग्यो। ल यतिकोमा देखिन्छ होला। ल यो मिनिङ पनि हेर्नु त, के छ यो चाहिँ खानदान आधा भनेको छ। खानदान आधा भनेको सामान्य सरल हुनु। अर्को के हुन्छ त? इल्बान आधा। इल्बान आधा भनेको नि के हो त? सामान्य सरल सजिलो भन्ने अर्थ लाग्छ। लेख्नु सँगसँगै सार्ने नसारेकोले। अर्को के छ यो चाहिँ फिगोन आधा भनेको छ। फिगोन आधा भनेको थकित हुनु, फिरो आधा भनेको थकित नै हुनु। अर्को छ यो चाहिँ चिची आधा भनेको छ, यो भनेको नि दिक्क लाग्नु, थकै लाग्नु भन्ने अर्थ लाग्छ। अर्को छ फिरोयनुल हादा भनेको फेरि यो के छ यो चाहिँ फिरो जस्तै के हुन्छ त यहाँ चाहिँ फिरोयन भन्ने पनि हुन्छ। फिरोयन भनेको फेरि के भयो त? यो चाहिँ विवाह पार्टी है, यो चाहिँ वेडिङ पार्टी भनेको छ, विवाहको पार्टी फेरि यो। अर्को सुथरेसुरुल फुल्दा भनेको छ, फुल्दा, फुल्दा भनेको खोल्नु, समाधान गर्नु भन्ने अर्थ लाग्छ है फुल्दा। जस्तो मुन्जेरुल फुल्दा भन्यो भने के भयो त? मुन्जेरुल फुल्दा भनेको के भयो त? यो चाहिँ समस्याको हल गर्नु, समाधान निकाल्नु है। मुन्जेरुल फुल्दा प्रश्न हल गर्नु अथवा समस्या हल गर्नु, बुझ्नुभयो? त्यस्तो अवस्थामा लाग्यो। अब सुथरेसुरुल फुल्दा भनेको तनावबाट के हुनु त? मुक्त हुनु, तनाव रहित हुनु भन्ने अर्थ लाग्छ। हेसो आधा भनेको रद्द गर्नु होइन, कुनै रद्द गर्नु। अब सुथरेसुरुल हेसो आधा पनि हुन्छ फेरि, रद्द गर्नु के। अनि के छ हेगेल आधा भनेको नि के हो त? समाधान गर्नु। अब तनाव थियो केही कुराको भने त्यसलाई चाहिँ के गर्नु त? समाधान गर्नु, बुझ्नुभयो? हिजो अनिसालाई टाउकोमा यसो पिटेको रिसाए जस्तो छ, अब आज चाहिँ के त? समाधान गर्नु होइन, बेसी दुखेको त छैन नि, त्यस्तो सोध्नु के, बुझ्नुभयो? त्यसको समाधान खोज्नु। अर्को के छ सुथरेसुरुल के त? यो चाहिँ फात्ता अथवा साइदा भनेको के हो त? फात्ता भनेको लिनु, तनाव लिनु, साइदा भनेको थुप्रिनु होइन, सात्था भनेको थुप्रिनु। के हुन्छ? सात्था भनेको थुप्रिनु। हजुर सर त आउनुभएको छ, हजुर क्लास त उता हो त, उता पछाडि बस्दै गर्नु, एकछिनमा आउनुहुन्छ सर, बस्नु त, हिजोको मिनिङ पढ्दै गर्नु। साथा भनेको छ, साथा भनेको थुप्रिनु अथवा साइदा भनेको त थुप्रिनु होइन, साथा थुप्रिनु। अब यो सुथरेसु तनाव चाहिँ के त? लिनु अथवा थुप्रिनु भनेको एउटै कुरा भयो, त्यसो धानमा मिल्यो। अर्को छ साङसा, अर्को के छ विथ साराम। अब अघि भर्खर एउटा सको बारेमा बुझाएको थिएँ मैले, सको बुझाएको एउटा हेतफित भनेर बुझाएको। कुनै कुनै ठाउँमा हामीले चाहिँ फेरि के हुन्छ भने स चाहिँ दुईटा नाउन जोड्ने बेलामा चाहिँ स चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तो वी भनेको उच्च होइन, माथि होइन। अब साराम भनेको मान्छे। तर अब यो वी साराम भनेको माथिको मान्छे, माथिल्लो तहको मान्छे भन्ने भएन के। के गर्नु पर्यो हामीले? स लगाएर दुईटालाई जोड्नु पर्यो के। के गर्नु पर्यो त? विस साराम भन्नु पर्यो। अब त नपढेर स हुन्छ नि त, सको लगतै स आउँछ, स विस साराम। यो भनेको के भयो त? सिनियर व्यक्ति। बुझ्नुभयो? कुनै ठाउँमा स चाहिँ के गर्नु पर्दो रहेछ त? लगाउनु पर्दो रहेछ। अब यो साङ्सा भनेको सिनियर, विस साराम भनेको आफूभन्दा माथिको व्यक्ति, सन्बे भनेको नि पहिला आएको व्यक्ति होइन, सिनियर नै भयो। अर्को सागुप्चा भनेको नि के भयो त? यो चाहिँ सागुप्चा भनेको नि सिनियर, सबै के हो? सिनियर हो। अर्को छ हुबे भनेको छ आरे। अब आरे भनेको तल हो नि त, स किन लगाइयो? दुइटालाई जोड्दाखेरि के स लगाएर जोड्नु पर्यो। आरेत साराम भयो क्या यो चाहिँ होइन, आरेत अनि साराम, आरेत साराम भयो। अर्को छ हागुप्चा भनेको छ। अर्को फिसा, फिसा भनेको सहायक हुन्छ है, फिसा भनेको सहायक के, असिस्टेन्ट भनेको होइन फिसा भनेको, तर जुनियर नै भयो नि त मभन्दा त। अब मेरो सहायक भनेपछि त मभन्दा जुनियर भएन त, त्यसरी है। अर्को छ यो चाहिँ के छ? वेसिकुल आधारे कहाँबाट आयो? नागा समक्ता, ए वेसिकबाट आएको होला। यो वेसिक शब्द छ यहाँ चाहिँ। वेसिक आधा भनेको, वेसिक भनेको
बाहिर।
वेसा भनेको कम्पनी, वेसिक हेर्नु है, वेसा भनेको कम्पनी, तल छ यो शब्द अहिले बुझाउँछु, कम्पनी। अनि शिक्षा भनेको खाना। अब वेसिक भनेको के भयो त? यो यताकोलाई लियो क्या, वेसिक भनेको कम्पनीको पार्टी अथवा खाना, भोज भनेको के यो चाहिँ, बुझ्नुभयो? वेसिक भनेको के भयो त? यो चाहिँ कम्पनीको पार्टी भन्न खोजेको। प्रत्येक कम्पनीले के गर्छ भने महिनामा एकचोटि अथवा दुईचोटि, प्रायः कसै कुनै कुनै कम्पनीले दुई महिनामा एकचोटि पनि गर्छ, कम्पनी अवस्था अनुसार। कम्पनीले के गर्छ भने एउटा चाहिँ यो भेसिक भनेर राख्छ। सानोतिनो कम्पनीमा नि हुन्छ क्या, जस्तो हामी दुईजना विदेशी कामदार थियौँ एग्रिकल्चरमा काम गर्दा, अब हामी दुईजनालाई पनि के लान्थ्यो त सबले कहिलेकाहीँ भेसिक लान्थ्यो, बाहिर गएर रेस्टुरेन्टमा लगेर के गर्नु त खुवाउनु है, किन गर्छ भन्ने तल पढिन्छ। अर्को हेर्नु, यो वेसिक भनेको वे भनेको फेरि वे भनेको बाहिरी जनाउँछ नि त होइन, जस्तो वेगुक, वेगुक भनेको के त विदेश होइन, देश बाहिर। अब वेसिक भनेको बाहिर गएर खाना खानु होइन, त्यसरी। अर्को के छ? वेसिकुल हाता भनेको फेरि के भयो त? यो वेसिक भनेको कम्पनीको पार्टी, वेसिक भनेको बाहिरको खाना, घरमा नपकाएर बाहिर खानु के। नागासा मक्ता, यसको सिमिलर के हुन्छ त? पिसुतान नागासा मक्ता, यो भनेको बाहिर गएर खानु होइन। ल अर्को के छ? खनगाङ र यो के छ? फोगन भनेको छ, यो भनेको स्वास्थ्य। अर्को छागी, छासिन, खेन, अघि खेन आएको थियो नि त होइन, खेन आफ्नो अथवा व्यक्तिगत भन्ने हुन्छ, निजी। के छ? छागी सोगे भनेर पढ्यो नि त आफ्नो परिचय होइन, छासिन भनेको आफ्नो, अर्को खेन भनेको नि के हो त? आफ्नो अथवा व्यक्तिगत। अर्को छ खेबाल आधा भनेको छ, र अर्को के छ? यो चाहिँ खेबाल, यो चाहिँ खेबाल आधार अनि खेबाल आधा दुइटै के हो त? विकास गर्नु होइन। के कस्तो विकास गर्नु? बौद्धिक विकास गर्नु होइन, बौद्धिक विकास गर्नुहुन्छ भने भन्न खोजेको आफ्नो, हामी यहाँ किन आएको यो क्लासमा? आफ्नो बौद्धिक विकास गर्नको लागि। मिनिङहरू दुई चारवटा भयो भने याद गरोस्, नयाँ नयाँ के केही कुराहरू सिक्नुहोस् होइन, त्यो के हुन्छ त? खेबाल आधा। अर्को यो चाहिँ फाल्जान आधा भनेको छ, फाल्जान आधा र फाल्दाल आधा भनेको छ, यो भनेको फेरि के हुन्छ? भौतिक विकास होइन, बौद्धिक विकास भयो। यो चाहिँ भौतिक विकास भनेको चाहिँ मेरो सहरको प्रगति हुनु, काठमाडौँ पहिलाभन्दा राम्रो भएको छ होइन, हुन त भत्किरहेको छ तर पनि ठिकै छ होला, राम्रो अझै, बुझ्नुभयो? त्यो चाहिँ फेरि के हो त? विकास हुनु, अथवा मैले टन्न पैसा कमाएर म चाहिँ के हुनु त? समृद्ध हुनु, त्यो विकास भयो, बुझ्नुभयो? अर्को के छ? यो चाहिँ छन्के हादा भनेको नि के हो त? विकास नै हुनु है, उन्नति हुनु भन्ने अर्थ लाग्छ, बुझ्नुभयो? कतिवटा छ? पाँचवटा। यसलाई चाहिँ एकैचोटि सम्झिने कि विकास भनेर सम्झिने सजिलो हुन्छ, उन्नति अथवा विकास हुनु। अझै छ मिनिङ? ए यहाँ यता पनि रहेछ। ल के छ? थादा भनेको छ, थादा भनेको गाडी चढ्नु। अर्को के छ? थाप्सुङ हादा भनेको छ। अर्को के छ? सुङछा हादा भनेको छ। सबै के हो त? यो चाहिँ गाडी चढ्नु भन्ने अर्थ लाग्छ। नेरिदा र के छ यो चाहिँ हाछा हादा भनेको फेरि के हो त? ओर्लिनु है, यो चाहिँ के त? झर्नु, झर्नु अथवा कस्तो हुन्छ? ओर्लिनु, फेरि ओर्लिनु होइन। ल अर्को छ खुने सिक्ताङ भन्ने एउटा चाहिँ यहाँ शब्द छ। के भयो? यहाँ पढाउनु होइन, यति बेला त उता परेन। को नानी? सुन्नु, बिहानको क्लास चाहिँ उता क्लासमा गराउनु होइन, बिहान 6 बजेको जुन आउँछ उता गराउनु, अनि 7:30 बजे ठ्याक्कै यहाँ आउनु, 7:30 बजेको यहीँ पढाउनु क्या, यहीँ गर्दा नि भयो।
कति सकिने बेला हो?
यो त लगभग 8, 8:15मा सकिहाल्छ नि त, आज पो बेर भएको, नत्र त यो त भोलि त 6 बजे ठ्याक्क सुरु हुन्छ, 7:30मा ठ्याक्कै भ्याइन्छ।
उतै गरिदिउँ भनेर।
नै आज उतै गर्छु।
तपाईँ उता हेर्नु, उसलाई पनि पठाउनु त।
कसलाई? अनिसा?
तपाईँ उता हेर्नु।
अनिसा जानु, सरले बोलाउनु पर्छ। फेरि बाटो बाटो घर जाने होइन, सरको पछि पछि जाने होइन, सरको पछि पछि जाने। सरले उता क्लास देखाइदिनुहुन्छ, उता क्लास हेर्ने। ओ लिएर जानु है फेरि, अगाडि अगाडि हिँड्नु, बाटोमै हराउला फेरि। अर्को छ खुने सिक्ताङ। खुने सिक्ताङ भनेको के हो? यो चाहिँ क्यान्टिन भनेर बुझ्दा हुन्छ है। खुने सिक्ताङ, यो खुने भनेको भित्र, सिक्ताङ भनेको रेस्टुरेन्ट भन्ने भइहाल्यो। अब खासमा यो चाहिँ के भने जस्तो हस्पिटलको क्यान्टिन हुन्छ नि, हस्पिटलमा, के छ स्कुलमा अनि कम्पनीमा जुन भित्र क्यान्टिन हुन्छ नि, त्यसलाई के भनिन्छ त? खुने सिक्ताङ भनिन्छ है त्यसलाई चाहिँ। जस्तो हेर्नु, भेसा कम्पनी, फेङवान हस्पिटल, अर्को छ के छ यगवा भनेको छ, यगवा खातुन भनेको छ स्टेसन अथवा के छ यो चाहिँ खातुन जस्ता खुन खनमुल इना भनेको छ ठुलो के त यो चाहिँ खनमुल भनेको भवन, इना अथवा के छ यो चाहिँ के छ सिसल आने, के छ आने भनेको छ सिसल आने, यो चाहिँ के त सुविधाहरू चाहिँ भित्र चाहिँ इन्नु भएको सिक्ताङुल मारामिदा रेस्टुरेन्टलाई चाहिँ भनिन्छ। सिधा सिधा यत्रो लामो बुझ्नु पर्दैन, नेपालीमा बुझ्दा नि भयो। कम्पनीहरू, हस्पिटलहरू होइन, के भयो त यो चाहिँ अर्को के भयो स्कुलहरू, त्यसलाई के गरिन्छ त अब त्यसको भित्र भएको जुन रेस्टुरेन्ट हुन्छ त्यसलाई के भन्छ? खुने सिक्ताङ। ख्योदे भनेको छ, ख्योदे भनेको पालो, पालो चाहिँ चेन्ज हुनु, ख्योदे भनेको सिफ्ट चेन्ज के लेख्नु त, लेख्ने ख्योदे भनेको के हो त? सिफ्ट चेन्ज हुनु के। जस्तो मैले अब 8 बजीसम्म यो क्लासमा मैले पढाएँ, अब म गएँ अर्को सर आउनुभयो, के भयो त हाम्रो ख्योदे सिफ्ट चेन्ज भयो क्या अब चाहिँ होइन, काम चेन्ज गर्नु। अब त्यसमा के भन्छ छोगान र यागान भनेको छ। छोगान भनेको दिनको काम होइन, यो चाहिँ पालो, पालो अथवा के त के भन्छ यसलाई पालो फेर्नु अथवा सिफ्ट चेन्ज गर्नु, सिफ्ट चेन्ज गर्नु अथवा पालो फेर्नु है। अब यो छुगान भनेको छ, छुगान भनेको दिनको सिफ्ट होइन, दिन सिफ्ट के, दिनको काम। अब यागान भनेको फेरि के हो त? रात्रि काम। यो चाहिँ के भयो त? नाइट सिफ्ट भन्ने भयो होइन, रात्रि काम। यो चाहिँ दिनको काम, डे सिफ्ट अनि यो नाइट सिफ्ट भन्ने भयो क्या, बुझ्नुभयो? एउटाले दिउँसो काम गर्छ, एउटा 12-12 घन्टाको ड्युटी हुन्छ, मैले पनि गरेको कपडामा काम गर्दा। यो चाहिँ 12 घन्टा डेको हुन्छ भने अर्को 12 घन्टा नाइटको भयो, त्यसरी पनि हुन्छ। अथवा 8-8 घन्टाको तिनवटा सिफ्ट पनि हुन्छ भनेमा। अब यागुन भनेको चाहिँ, यागुन भनेको फेरि के हो त? यो रात्रि काम। दुईटामा फरक के हुन्छ? यो यागान भनेको सिफ्टै भयो, दिनभरि सुत्ने, राति के त 8 बजीदेखि बिहान 6 बजीसम्म काम गर्ने होइन, त्यो के भयो त 10 घन्टा, त्यो यागान भन्ने भयो होइन। फेरि के छ यो यागुन भनेको के हुन्छ त भने 6 बजीसम्म ड्युटी छ भने 8 बजीसम्म काम गर्ने, 2 घन्टा के भयो यागुन भयो। भन्न खोजेको यो चाहिँ ओटी के, ओभर टाइम, बुझ्नुभयो के भन्ने ओभर टाइम। अर्को के छ यन्जाङ भनेको छ, यो के छ यन्जाङ, यन्जाङ भनेको नि के हो त थप काम, थप अथवा यो पनि ओटी। अर्को छाना भनेको नि के हो त थप काम अथवा ओटी। भन्न खोजेको यो तिनटाले एउटै अर्थ जनाउँछ, बुझ्नुभयो? यो छुट्टा छुट्टै पढिराख्नु पर्दैन, घोकिराख्नु पर्दैन, 10 बजीदेखि यति बजेसम्म, 6 बजीदेखि यति बजेसम्म भनेर त्यो घोकिराख्नु पर्दैन। सिधै यागुन यन्जाङ के छ छाना भनेको यो चाहिँ ओटी भन्ने भयो, यागान भनेको नाइट सिफ्ट भयो, त्यसरी बुझ्नु। फेरि कोरियामा भन्ने बेलामा फेरि किताबमा र कोरियामा फेरि ठ्याक्कै उल्टो हुन्छ, अनि कुनै कुनै टिचरहरू फेरि नराम्रो भइदिन्छ, त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो है। कोरियनमा भन्दाखेरि के हुन्छ त यागान र यागुन चाहिँ चेन्ज गरेर भन्छ क्या, तिनीहरूले उल्टो भन्छ क्या ठ्याक्कै। अनि त्यसरी त्यही गरेर के हुन्छ त दुईवटा प्याटर्न आउँछ। जो टिचर चाहिँ कोरिया गएको छैन उसले चाहिँ पढाइ मात्रै रहेछ, उसले चाहिँ किताब अनुसार भन्छ। जो टिचर चाहिँ फेरि कोरिया गएर काम गरेर आएको छ उसले त उल्टो भन्छ त कुनै कुनै ठाउँमा होइन। जस्तो थाक्ता भन्ने एउटा शब्द छ, थाक्ता भनेको अब यसलाई चाहिँ जुन चाहिँ कोरिया नगएको छ उसले के गर्छ थाक्ता भनेर पढाउँछ होइन, तर कोरियामा गएर आएकोले ताक्ता। अब सुरुमा मैले त नै भन्थेँ यसलाई चाहिँ, किनकि त्यहाँको उच्चारण त हुन्छ क्या, ताक्ता हुन्छ क्या, बुझ्नु भएन? अब अहिले चाहिँ मैले चेन्ज गरिसकेँ तपाईँले पढाउँदा पढाउँदा थाक्ता, बुझ्नुभयो? त्यसरी जस्तो मूल, अब यो चाहिँ के छ त मूल होइन, मूल। तर यसलाई पनि मलाई पनि कुनै कुनै अवस्थामा बुढाबुढीहरूले चाहिँ कोरियामा सौलको एरियामा चाहिँ खेङ्गिदोमा के छ बुल भन्छ क्या, म नभएर ब बुल, बुझ्नुभयो? बुल उच्चारण गर्छ क्या त्यसरी। ल अर्कोमा जाऊँ, छ अरू केही शब्द छ छैन? ल अब पढौँ। कसैलाई बेर भएछ? आज ढिलो भयो क्या स्टार्टिङ सुरुमै।
र आज लामो पनि थियो नि त, हिजो थोरै पढियो नि त होइन। ल सर पढौँ यसलाई, भोलि फेरि रिपिट गरौँ ल। मिनिङहरू पढिसकेछौँ, छिटो हुन्छ। हेर्नु, हाङ्गुकै भनेको छ कोरियामा चाहिँ के छ, 직장인들은 भनेको छ कर्मचारीहरू चाहिँ 대부분, 대부분 र अर्को के थियो, 대개 भन्ने थियो नि त होइन, 대개 अधिकांश, 대부분 भनेको छ अधिकांश चाहिँ के त यो चाहिँ 9시에 일을 시작합니다 के गर्छ त अधिकांश व्यक्तिहरूले के गर्छ 9 बजे काम चाहिँ सुरु गर्छ। अब यो 대부분को अर्थ के हो भने सबैले गर्छ त गर्दैन के। 자주 भन्ने अर्थ पनि यस्तै हुन्छ। 자주, 자주 भनेको प्राय, मैले खाजामा प्राय चाहिँ के गर्छु त चाउमिन खान्छु होइन, 자주 के त यो चाहिँ च्याम्पुङ मगायो च्याम्पुङ खान्छु। अब त्यस्तो अवस्थामा चाहिँ प्राय खान्छु सधैँ खान्छु भन्ने चाहिँ हुँदैन। त्यस्तै यो 대부분 भनेको लगाइसकेपछि अधिकांशले चाहिँ 9 बजे काम सुरु गर्छन्, तर कोरियामा सब कम्पनी 9 बजे सुरु हुन्छ त हुँदैन के त्यो अवस्था। अर्को हेर्नु, 출근할 때는 भनेको छ, 출근할 때 छुट्टी के त काममा जाने बेलामा चाहिँ 지하철, 지하철 भनेको भूमिगत रेल, 지하 भनेको भूमिगत, 철 भनेको के हो त यो चाहिँ रेल होइन। अब भूमिगत रेल अथवा मेट्रो, मेट्रो चाहिँ के त 나 이나, 나 이나 भनेको अथवा 버스 와 भनेको छ, 버스 와 अथवा 같은 जस्ता के छ 대중교통을 भनेको छ। 대중 भनेको सार्वजनिक, अघि भर्खर पढेको नि होइन, 대중 공항 सबै पढेको नि त। 대중교통 भनेको सार्वजनिक यातायात चाहिँ 이용하기도 하고 प्रयोग गर्ने पनि गर्छन्। र 개인 भनेको छ व्यक्तिगत चाहिँ 승용차 भनेको त कार, व्यक्तिगत कार चाहिँ 이용하기도 합니다 के त प्रयोग गर्ने पनि गर्छन्। बुझ्नुभयो? कोरियाको कर्मचारीहरू अधिकांश जसो धेरै जसो 9 बजे चाहिँ काम सुरु गर्छन्। काममा जाने बेलामा के त मेट्रो स्टेसन, मेट्रो रेल, बस अथवा आफ्नो चाहिँ के त जस्ता सार्वजनिक यातायात चाहिँ प्रयोग गर्छन् भने कुनै कुनै फेरि के हुन्छन् त व्यक्तिगत आफ्नो कार पनि प्रयोग गर्छन्। 출퇴근, 출퇴근 भनेको अब यो 출근 하다 र अर्को के छ 퇴근 하다 चाहिँ के गरेको त मिसाएको होइन। काममा जाने आउने 시간에 जाने आउने बेलामा चाहिँ नुन 교통이 भनेको छ यो यातायात चाहिँ 매우, 매우 भनेको 매우 너무 참 अघि भर्खर लेखेको नि त होइन, सबै के हो त 매우 भनेको अति नै। के छ 혼잡하에 भनेको छ भिडभाड हुने भएको भएर 예기치 भनेको छ, यो भनेको अप्रत्याशित भनेको अनएक्सेप्टेड भन्ने हुन्छ नि होइन, कुनै पनि नसोचेको के, अप्रत्याशित अथवा नसोचेको लेख्नु त नसोचेको, 않은 भनेको नसोचेको, 일로 भनेको छ यो चाहिँ 일로 कामद्वारा चाहिँ के त यो चाहिँ 어려움을 भनेको छ, 어렵다 भनेको गाह्रो हुनु, के हो त खास यो 어렵다 हो नि त, 어렵다को यो ब हटेर ठुलोवाला ऊ आएको नि त होइन, 어려움을 भनेको छ कठिनाइ चाहिँ के छ 겪기도 합니다 के गर्छ त यो चाहिँ 겪다 भनेको भोग्नु, भोग्ने पनि गर्छ। बुझ्नुभयो? यहाँ पनि त्यही नै हो नि त। अब सोच्दै नसोच्दै कहिलेकाहीँ 9 बजे जाम भइदिन्छ काममा जाने बेलामा, 15 मिनटको बाटो 40 मिनट लाग्न सक्छ जाम भइदियो भने, त्यसरी भन्न खोजेको। कोरियामा पनि जाम हुन्छ। के छ कोरियामा चाहिँ यो कर्मचारीहरू चाहिँ अधिकांश चाहिँ 9 बजे के त काममा चाहिँ जान्छन्, काम सुरु गर्छन्। यो काममा जाने बेलामा चाहिँ के गर्छन् त मेट्रो रेल, बस अथवा जस्ता चाहिँ के त सार्वजनिक यातायात प्रयोग पनि गर्छन्। र अर्को 개인 के त 승용차 भनेको छ व्यक्तिगत कार 이용하기도 합니다 प्रयोग गर्ने पनि गर्छन्। 기도 하다 भनेको के हो त? 기도 하다 BST plus 기도 하다 भनेको के हो त? ने पनि गर्नु। बुझ्नुभयो? ल अर्को त्यसपछि के थियो? 출퇴근 시간에는 भनेको छ काममा जाने आउने समयमा चाहिँ 교통이 भनेको छ यातायात चाहिँ 매우 भनेको छ निकै चाहिँ 혼잡하에 के गरेर त यो भिडभाड भएको भएर 예기치 않은 भनेको छ सोच्दै नसोचेको होइन, सोच्दै नसोचेको के, बुझ्नुभयो? सोच्दै नसोचेको 않은 भनेको छ 일로 भनेको छ यो चाहिँ कामद्वारा चाहिँ अथवा यो कार्यद्वारा चाहिँ 어려움을 के त 겪기도 합니다 के गर्छन् त यो कठिनाइ चाहिँ भोग्ने पनि गर्छन्। ल अर्को हेर्नु, ल यसलाई हेर्नु त। ल अर्को के छ? 점심은 भनेको छ 점심 दिउँसो खाना चाहिँ 보통, 보통 भनेको प्राय ठ्याक्कै भनेको होइन है, 보통 자주 होइन। अर्को के छ के छ 대부분, यो अधिकांश प्राय जसो भनेको सबैले गर्छन् भन्ने चाहिँ हुँदैन। फेरि यसैको अप्सनमा चाहिँ सबैले 12 बजे खाना खान्छन् भनेर अप्सनमा दिएको हुन्छ क्या।
अब 12 बजे खाना त खान्छन् तर सबैले त खान्न नि त, त्यसरी बुझ्नु है। अनि यल्थुसिए भनेको छ, यो छमसिम चाहिँ प्राय धेरै जसो चाहिँ के त यल्थुसिए भनेको छ 12 बजे के छ यसदेखि हान्सी साइए भनेको छ 1 बजेको बिचमा चाहिँ खुने सिक्ताङ एस, खुने सिक्ताङ भनेको अघि भर्खर बुझाएँ के हो, क्यान्टिनमा चाहिँ मङ्नुन्दे के छ खान्छन् र भनेको यो चाहिँ खान्छन्। खुने सिक्ताङ यी अप्सुमेन, यो खुने सिक्ताङ क्यान्टिन चाहिँ के त अप्सुमेन छैन भने होइसा खुन्छए कम्पनीको नजिक चाहिँ सिक्ताङ एस कम्पनीको नजिकैको रेस्टुरेन्टमा चाहिँ मक्सुम्निदा के गर्छन् त खान्छन्। बुझ्नुभयो? अब हाम्रो चाहिँ के त क्लासमा एउटा क्यान्टिन छ भने क्यान्टिनमा गएर खाने, क्यान्टिन छैन भने के गर्ने त नजिक कता रेस्टुरेन्ट छ त्यहाँ गएर के गर्ने त खाना चाहिँ खाने। छम्सिमुन भनेको छ छम्सिम दिउँसो खाना चाहिँ खाथुन फुस, फुस भनेको विभाग है, डिपार्ट अथवा के त विभाग भन्ने हुन्छ, एउटै उस्तै विभाग अथवा एउटै विभाग भनेको। फेरि लेखिदिन्छु विभाग, ल विभाग के छ छम्सिमुन भनेको छ दिउँसो खाना चाहिँ खाथुन फुस ए भनेको छ उस्तै विभागको सारामदुलवा मानिसहरूसँग होइसा एस कम्पनीमा हाजी मोथ के छ हान भनेको छ, हाजी मोथादा भनेको गर्न नसकेको, जी मोत, यो त बुझ्नुभएको छैन, अगाडि आउँछ भने भिएसटी भन्दा अगाडि लगाउनु पर्यो भने मोत मात्र लगाइन्छ, भिएसटी को पछाडि लगाउनु पर्यो भने जी थपेर मोत लगाइन्छ, थाहा छ हैन? एउटा फर्मल एउटा इन्फर्मल, त्यो मोत अगाडि लगायो भने अलिकति इन्फर्मल टाइपमा वाक्य बन्छ, अनि पछाडि लगायो भने फर्मल वाक्य बन्छ है, त्यसरी बुझ्नु। आन र के त जी आन्था पनि एउटै हो है, त्यसरी नै हो। अर्को के छ जी मोत भनेको छ गर्न नसकेको, अम्मु भनेको छ, अम्मु भनेको कामको, इयागिदो काम पनि के छ हा मेन्स, मेन्स मेन्स भनेको तैदै गर्दै भन्ने अर्थ लाग्छ है। हा मेन्स गर्दै हामके सँगै मङ्नुन के त खेङ्गुगा के त मान्छे हुन्छ, यो खेङ्गु भनेको के हो त अवस्था। भन्न खोजेको के त छमसिम चाहिँ के त खाथुन फुसए भनेको छ दिउँसो खाना चाहिँ उस्तै विभागको चाहिँ सारामदुल्वा मानिससँग होइसा एस कम्पनीमा हाजी मोत हान भनेको छ गर्न नसकेको अम्मु कामको इयागी दो हामेन्स काम चाहिँ के त यो कामको कुराकानी चाहिँ गर्दै हामके मङ्नुन खेङ्गुगा मान्छे भनेको छ खानेकुरा चाहिँ के छ अवस्था, खेङ्गु भनेको अवस्था चाहिँ के हुन्छ त धेरै हुन्छ। अब यसको इक्जाम्पल बुझ्नु, जस्तो के हुन्छ भने एउटा कम्पनी हुन्छ, यो कम्पनीको एउटा मेसिन हो, जस्तै यसमा मैले पनि 3 महिना काम गरेको, यो के हो त मानव एउटा भित्र आगो बोलेको हुन्छ भट्टी टाइपमा, यताबाट चाहिँ एउटाले कपडा हालेको हुन्छ, आइरन हो कि आइरन गर्ने, यताबाट एउटा व्यक्तिले यहाँ चाहिँ कपडा हालेको हुन्छ भने मेरो काम के थियो यहाँबाट रोल गर्ने, थानको कपडा आउँछ नि, रोल गरेर कटिङ गर्ने, रोल गरेर कटिङ गर्ने, अर्को मसँग अर्को हुन्थ्यो उसले चाहिँ के गर्ने प्याक गर्ने। अब यो व्यक्तिको र मेरो चाहिँ के त भेटै हुन्थेन क्या, मेसिन त नन स्टप चलेको चलिछ नि त होइन, अलिकति ढिलो हुने बित्तिकै के हुन्छ भित्र कपडा जल्छ, किनकि भित्र त आइरन छ नि त, जलिहाल्छ। उसले कपडा हालेको हालिछ, मैले कपडा रोल गरेको गरेको छ, अर्को मसँग उसले प्याक गरेको गरेको छ। अब मेरो र यसको चाहिँ के हुन्छ त भेटै हुँदैन, बुझ्नुभयो? तर खाना खानेमा भेट भयो भने त तैँले अलिक कपडा बिस्तारै हाले, मैले रोल गर्न गाह्रो भइरहेछ भन्न खोजेको, अथवा मैले अलिकति सकेन नि त भनेको तालमेलको कुराहरू, अथवा यहाँ चाहिँ कलर चाहिँ अर्को कलर पनि मिसिएर आएको थियो होइन, अथवा सामान चाहिँ ड्यामेज आएको छ, त्यो कुनै पनि आफ्नो विभाग सम्बन्धी कुराकानी गर्न चाहिँ पाइयो है, त्यसरी बुझ्नु। अर्को छ इल्बु भनेको, इल्बु भनेको केही है, इल्बु भनेको लेख्नु त, इल्बु भनेको केही, यसो दुई चारजना भनेको केही के त छिक्चाङइन दुरुन भनेको छ, केही के त यो चाहिँ कर्मचारीहरू चाहिँ छमसिम सिगानुल भनेको छ, छमसिम सिगान दिउँसो खाना खाने समयलाई चाहिँ इयोङ हाय, इयोङ हाय भनेको प्रयोग गरेर, य भनेको के त एर, प्रयोग गरेर खानदान हान भनेको सामान्य खालको, खानदान हान भनेको सामान्य खालको चाहिँ छिमी वाल्दङ भनेको के हो त, छिमी भनेको रुचि, वाल्दङ भनेको क्रियाकलाप, सामान्य रुचिको क्रियाकलापहरूमा चाहिँ छुल्किदो हाम्निदा के त रमाउने पनि गर्छन्। भन्न खोजेको अब क्रिकेटै खेल्न जाने त होइन, बुझ्नुभयो? सामान्य अब जस्तो टिकटकहरू बनाउने अथवा सामान्य के गर्ने त गेमहरू खेल्ने, यसो चेस सेस खेल्ने, बुझ्नुभयो? त्यस्तो सामान्य खालको के त यो चाहिँ रुचिको क्रियाकलापहरू पनि गर्छन्। रिपिट गरौँ, नातिन है, आज अलिकति ढिलो भयो, बिहानै आइए। रिपिट गरेँ। छम्सिमुन भनेको छ दिउँसोको खाना चाहिँ पोथोङ प्राय, यो छम्सिमलाई दिउँसो मात्रै नपढ्ने, अहिले चाहिँ लन्चको बारेमा कुरा गरिरहेको छ नि त, दिउँसो खाना भनेर पढ्ने। दिउँसो खाना चाहिँ प्राय यल्थुसिए एस भनेको छ 12 बजेदेखि हान्सी साइए 1 बजेको बिचमा चाहिँ खुने सिक्ताङ एस रेस्टुरेन्टमा चाहिँ के त क्यान्टिनमा चाहिँ मङ्नुन्दे खान्छन् र भनेको खान्छन्। नुन्दै उन्दै त थाहा छ होइन, छ छु छिनवाला थियौँ त्यस्तो अवस्थामा पनि लाग्छ, अथवा बिचमा आयो भने एकोले अथवा तापनि पढेको पछि गएर फेरि पढिन्छ। खुने सिक्ताङ्गी अप्सुमेन भनेको छ, खुने सिक्ताङ चाहिँ के त अप्सुमेन छैन भने होइसा खुन्छ है भनेको छ कम्पनीको नजिक। अब यो क्यान्टिन छैन भने के गर्ने त? कम्पनीको नजिक सिक्ताङ एसा मक्सुमिदा, कम्पनीको नजिक कुन रेस्टुरेन्ट छ त्यहाँ गएर के गर्छन्? खान्छन्। छम्सिमुन खाथुन भनेको छ, छम्सिमुन यो दिउँसो खाना चाहिँ खाथुन फुसए उस्तै विभागको एउटै विभागको चाहिँ साराम दुलगुवा भनेको छ मानिसहरूसँग चाहिँ होइसा एसा कम्पनीमा चाहिँ हाजी मो थानुन अम्मु इयागी भनेको कामको कुराहरू पनि के त छम्सिम चाहिँ दिउँसो खाना चाहिँ उस्तै विभागको चाहिँ मानिसहरूले एउटै विभागको मानिसहरूले के गर्छन् त कम्पनीमा चाहिँ गर्न नसकेको कामको कुराहरू पनि हामेन्छ गर्दै हामके के छ खेङ्गुगा मान्छे सँगै खाने अवस्था चाहिँ के हुन्छ त धेरै हुन्छ भनेको छ। यो हामके भनेको सँगै, हामके खाची सँगै। इल्बु भनेको छ केही भनेको छ, केही के छ शिक्षाङ्गिन दुरुन भनेको छ कर्मचारीहरू चाहिँ छम्सिम सिगानुल इयोङ हाए दिउँसो खाना खाने समय चाहिँ प्रयोग गरेर खानदान हान छिमी भनेको छ सामान्य खालको के त रुचि भालदोङ रुचिको के त क्रियाकलापहरू चाहिँ छुल्किँदो हामीदा रमाउने पनि गर्छन्। ल यो नदेखिँदो रहेछ, यसलाई छोटो गरौँ। अर्को हेर्नु थेगुन भनेको छ, थेगुन छुट्टी चाहिँ थेबुबुन अधिकांश चाहिँ प्रायः जसो के त कति बजे यससिए भनेको छ, छुट्टी चाहिँ प्रायः धेरै जसो चाहिँ के हुँदो रहेछ त यससिए हाजीमान 6 बजे गरे तापनि जीमान तापनि इरुल था कुन्यजी मोत हेसुल्ते काम चाहिँ सबै सकाउन नसकेको बेलामा भनेको लत्ते उल्ते भनेको नै बेलामा छुट्टी चाहिँ अधिकांश चाहिँ 6 बजे के त हाजीमान भए तापनि इरुल था कुन्यजी मोत हेसुल्ते काम चाहिँ सबै सकाउन नसकेको बेलामा चाहिँ यागुन उल के त हामीदा भनेको छ, यागुन चाहिँ के गरिन्छ त गरिन्छ, थप काम चाहिँ गरिन्छ है। थेगुन हुएनुन भनेको छ छुट्टी पछि चाहिँ साइन भनेको छ, साइन भनेको थुप्रिएको। अब यो साथा भनेको थुप्रिनु, अब यसको प्यासिभ एक्टिभको के भयो त प्यासिभ भयो भनेको के हुन्छ त सा इ दा, साइन भनेको के त थुप्रिएको हैन, न र उन एको हैन, यसमा प्लस के गर्यो त भिएसटी प्लस न उन भनेको एको हैन त, थुप्रिएको भन्ने अर्थ लाग्यो। आउनु आउनु थुप्रिएको। फिरो भनेको के त फिरो भनेको कष्ट, दुःख, कष्ट, तनाव भन्ने अर्थ लाग्छ फिरो। जुन यो कष्टहरू छ वा अथवा के छ सुथ्रेसु रुल भनेको छ तनाव, यो चाहिँ थुप्रिएको कष्ट अथवा जुन तनावलाई चाहिँ फुलको, फुल्दा भनेको खोल्नु, अघि लेख्यौँ नि होइन, यसो आधा हेगेल आधा समाधान गर्नु, फुल्दा भनेको खोल्नु होइन, खोलेर तनाव मुक्त भएर थिम बखुरुल था जिगी विहे भनेको छ। यो भनेको
बलियो बनाउनको लागि।
थाजिदा भनेको त बलियो बनाउनु, थाजिदा लेख्नु त, थाजिदा भन्ने शब्द लेख्नु, बलियो बनाउनु, सम्बन्धमा लाग्छ यो चाहिँ बलियो बनाउनु। अर्को त्यो तक्ता के छ तक्ता गादा भन्ने थियो होइन, कडा बनाउनु, त्यो चाहिँ छुट्टैवाला भयो, यो चाहिँ सम्बन्धहरू बलियो बनाउने। अब गी विहे भनेको, गी विहे भनेको को लागि है, गी विहे भनेको को लागि चाहिँ साङसा, साङसा भनेको सिनियर ना अथवा थोङ्न्यो दुलगुवा, यो थोङ्न्यो भनेको सहकर्मी दुलहरूसँग भेसिकुल हाल के छ यो चाहिँ हाल तेदो इसुम्दा। अब भेसिक भनेको के भयो त कम्पनीको पार्टी, कम्पनीको पार्टी हाल तेदो भनेको गर्ने यो समय पनि भनेको लत्ते उल्ते भनेको गर्ने समय, गर्ने समय पनि के त इसुम्दा गर्ने बेला पनि हुन्छ भनेको छ। भन्नु बेला बेलामा के गर्छ तिनीहरूले भेसिक गर्छ। भेसिक किन? तनाव मुक्त हुने, एक त तनाव मुक्त हुने, अर्को कुरा के हुन्छ भने काम गर्दाखेरि चाहिँ कोरियनहरू विशेष गरेर धेरै कराउने गाली गर्ने बढी गर्छन् के, अनि त्यसपछि के गर्ने त उसलाई फकाउने के। जस्तो अघि इक्जाम्पल दिएँ नि, के अरे उसको नाम भर्खर गयो के अरे अनिसा। अब अनिसालाई हिजो त्यो टाइम उसलाई घडी 12-15 चोटि सिकाइसकेँ, तर हिजो फेरि बिगारेँ, टाउकोमा ट्याङ्ग पिटिहालेँ, बुझ्नुभयो। अनिसा यस्तो गरिरहेको थियो, पछि फेरि बाहिर कसको बर्थडे रहेछ, केक पनि रहेछ, केक खुवाएँ अनि कोक पनि गिलासमा दिएँ होइन, के भयो त फकिहालेँ कि, बुझ्नुभयो। कोरियन पनि सेम त्यही हुन्छ कि प्याटर्न चाहिँ, काम गर्ने बेला गाली पनि गर्ने होइन, अनि फेरि त्यसपछि के भन्छ साँझ परेपछि त्यसलाई के त समाधान पनि गर्ने, बुझ्नुभयो। सेकिया र सेकिया भनेर गाली गरिरहेको हुन्छ दिनभरि, अनि साँझ परेपछि के गर्छ त फेरि हानजान गर्ने, सँगै एक कप रक्सी खाने अनि फकाइहाल्ने। त्यसलाई के गर्छ त बेसिक बेला बेलामा तनाव मुक्त गर्न अथवा एक अर्कासँग सम्बन्ध बलियो बनाउन के गर्छ त बेसिक पनि गर्छ। अघि भर्खर इक्जाम्पल दिएको थिएँ नि त। अब यो व्यक्ति र मेरो यो व्यक्ति र यो मेरो चाहिँ भेटै हुन्थेन के, बुझ्नुभयो। अब त्यसले यहाँ कपडा हालेको गाली गरेछ, मैले उताबाट के त कपडा चाहिँ रोल गरेको छु।
यो दिल्लीको थियो, म चाहिँ इन्डियाको। अस्ति फेरि यसैको घर बसेर आएको, म अस्ति दिल्ली गएको थिएँ नि, यसकै घर बसेर आएको, फेरि एयरपोर्ट के अरे उसम्म लिन पनि आएको थिएँ मेट्रोसम्म, बुझ्नुभयो? तर यो चाहिँ के त 회식 गऱ्यो भने यसको र मेरो भेट हुने भयो नि त, एकअर्काको सम्बन्ध के हुने भयो त? बलियो हुने भयो, त्यसको लागि 회식 गर्छ। अर्को के छ हेर्नु, 어떤 के त 사람들은 भनेको, 어떤 भनेको
कुनै।
कस्तो नभएर अहिले कुनै पढ्ने। 사람들은 भनेको छ यो मानिसहरू चाहिँ 출근 के त 전에 이나 भनेको छ काममा जानुभन्दा 전 भनेको के त पहिला, 전 이나 अथवा 퇴근 후 छुट्टीपछि चाहिँ 자신의 भनेको आफ्नो चाहिँ 건강 भनेको के भयो त? 건강 भनेको स्वास्थ्य, 을 위해 भनेको छ स्वास्थ्यको लागि। अब यहाँ चाहिँ 기 위해 लगाएको थियो कता हो? 다지기 위해 होइन, 다지다 बलियो बनाउनु। अब भर्ब छ भने 기 위해, VST छ भने के त 기 위해, noun छ भने 을 위해 है, यसरी पढ्नु, बुझ्नुभयो? 을 위해। अब 건강을 위해 भनेको छ स्वास्थ्यको लागि चाहिँ 운동을 के त 하거나 exercise गर्ने अथवा के छ यो चाहिँ 자기 개발, यो 자기 개발 भनेको के हो त? आफ्नो विकास, आफ्नो बौद्धिक विकास 을 위해को लागि चाहिँ 외국어 रहेछ, सरी 외국어 भनेको विदेशी भाषा होइन, 외국어 विदेशी भाषाको चाहिँ 학원 भनेको इन्स्टिट्युट, विदेशी भाषाको इन्स्टिट्युट एमा चाहिँ के छ यो चाहिँ 다니기도 합니다, धाउने पनि गर्छ, बुझ्नुभयो? अब हामी चाहिँ कोरियन सिक्न धाइरहेको हुन्छ भने कोरियनहरू के त इङ्ग्लिस सिक्न धाइरहेको हुन्छ कि भन्न खोजेको आफ्नो बौद्धिक विकासको लागि के गर्छन् तिनीहरूले? अब इन्स्टिट्युटहरू विदेशी भाषा सिकाउने इन्स्टिट्युटहरूमा धाउने पनि गर्छन्, बुझ्नुभयो? फेरि रिपिट गरेँ। 퇴근은 대부분 भन्छ छुट्टी चाहिँ यो प्राय चाहिँ के त यो चाहिँ 6시 하지만 6 बजे भए तापनि 일을 다 끝내지 के छ 못 때는 भनेको छ काम चाहिँ सबै सकाउन नसकेको बेलामा चाहिँ 야근을 합니다, यो के गर्छ त नाइट काम पनि गर्छ। अब 퇴근 후에는 भनेको छ छुट्टी गरेपछि 쌓인 थुप्रिएको के छ 피로 वा यो तनाव होइन, दुःख कष्ट अथवा के त यो चाहिँ के छ थकान पनि भन्न सकिन्छ। 피로लाई के भनिन्छ त? थकान। लेख्नु त तनाव कष्ट अथवा थकान भन्नु अझै सजिलो हुन्छ पढ्नलाई। थकान, आफ्नो जुन थकाइ छ त्यो थकानलाई अथवा के त यो तनावलाई चाहिँ फुलको खोलेर होइन मुक्त भएर टिम वर्कहरू के त 다지기 위해 team वर्कलाई चाहिँ अझै राम्रो बनाउनलाई के एकअर्काको सम्बन्ध अझै बलियो बनाउनलाई चाहिँ 다지기 위해 भनेको बलियो बनाउनको लागि चाहिँ 상사와 동료들과 senior अथवा कर्मचारीहरू चाहिँ हरूको के त बिचमा चाहिँ 회식을 के त यो 할 때도 있습니다, 회식 गर्ने पनि के हुन्छ त समय चाहिँ हुन्छ है, गर्ने पनि गरिन्छ। 어떤 사람들은 भनेको छ केही मानिसहरू चाहिँ 출근 के त 전에 भनेको छ यो काममा जानु अघि अथवा 퇴근 후에 छुट्टी गरेपछि 자신의 भनेको छ आफ्नो चाहिँ 건강을 위해 के त 운동을 하거나 भनेको छ आफ्नो विकासको आफ्नो स्वास्थ्यको लागि चाहिँ त खेल खेल्ने पनि गर्छ, व्यायाम गर्ने पनि गर्छ अथवा 자기 개발 भनेको आफ्नो के त बौद्धिक विकासको 위해को लागि 외국어 학원에 भनेको छ विदेशी भाषाको यो इन्स्टिट्युटमा चाहिँ 다니기도 합니다, धाउने पनि गर्छ, बुझ्नुभयो? त यहाँ प्रश्न रहेछ एउटा, दुइटै रहेछ अझै। ल दुईटा प्रश्नको उत्तर दिनु त कुन कुन हुन्छ? हजुरलाई हतार त भएको छैन? हजुर दुईटा त कहीँ जान छैन होइन? ल कति नम्बर? दुईटा प्रश्न छ, दुइटैको भन्नु त। युट्युब च्यानल सब्सक्राइब गर्नुभयो? ल 100 जना अरूकोबाट पनि गरिदिनु, अझ दुईजनाले, अब धेरै छैन 25 जना छ, त्यसपछि लाइभ क्लास चल्छ कि, लाइभ भएपछि भ्युज पनि धेरै आउँछ। त्यो भन्छ, अब त्यो भनेको कुन चाहिँ रोज्ने? त्यही अघि अनिसाले यसरी होला हात लगाइरहेछ, यताको हो कि यताको, दुइटामा एउटा चाहिँ कन्फर्म हो ए र एसमा, कुन चाहिँ? औँला ठडाएपछि त जुनमा पनि जान्छ नि, अनि किन त्यो गरेको त? ल एउटा एउटा पढौँ। 출퇴근 시간에는 भनेको छ काममा जाने आउने समयमा चाहिँ के त यो चाहिँ 승용차로 के छ यो चाहिँ 편리하게 भनेको छ सहज गरी चाहिँ 이동할 수 있습니다। हो बाटो जाम पऱ्यो भने त गाह्रै हुन्छ नि त होइन। अर्को 점심 때 भनेको छ दिउँसो खाना खाने भनेको चाहिँ के छ 음식 말고 भनेको छ खाना होइन, 다른 행동을 के त 하는 के छ यो चाहिँ 직장도 있습니다 भनेको छ अरू काम गर्ने के त यो चाहिँ कार्यस्थलहरू पनि छ। भन्न खोजेको काम गर्ने समयमा चाहिँ खानै नखाइकन के हैन, उम्सिक मालको भनेको छ, खाना नखाने र के गर्दा अरू क्रियाकलाप गर्ने मान्छे, खानै नखाइकन अरू क्रियाकलाप गर्ने हो त, यो पनि मिल्दैन नि त हैन। बुझ्नुभयो किन? खाना खाएपछि बच्यो भने त अरू क्रियाकलापहरू गर्ने हो नि त। 회사에 भन्ने छ कम्पनीमा चाहिँ के छ यो चाहिँ इरी के छ यो चाहिँ मिल्लिमेन भन्छ, काम चाहिँ थुपार्यो भने चाहिँ यन्जाङ के त खुन्मो हानुन के त खेङ्गुगा इसुम्दा भन्छ, थप काम गर्ने अवस्था चाहिँ हुन्छ हो त। के चाहिँ यो चाहिँ के छ यो चाहिँ मोलिम्यान भनेको छ, मोलिम्यान भनेको काम चाहिँ थुप्रियो भने अथवा के त धेरै भयो भने के थप काम चाहिँ। अब काम चाहिँ भोलिको अर्डर आएको छ 100 पिसको, भोलि 10 बजे कति पिस पठाउनु पर्ने, 100 पिस चाहिँ सामान पठाउनु पर्ने, कपडाको 100वटा थान पठाउनु पर्ने छ। भएको कतिवटा छ अहिलेसम्म कम्प्लिट? 70वटा। अब गर्नु पर्यो के, अब हामी 4 जना मिलेर पनि 30वटा के गर्नु पर्यो त यसमा चाहिँ बनाउनु पर्यो, बुझ्नुभयो? चाहे रातिको 10 किन नबजोस्, भोलि 10 बजे त पुऱ्याउनु छ नि त होइन, त्यसरी बुझ्नुभयो? ल यो चाहिँ मिल्यो। अर्को छ थिम वखुरुल थाचिकी बिहे भनेको छ, बलियो बनाउनुको लागि चाहिँ सानसाना थौनेवा उन्दोङुल हामीलाई उन्दोङ गर्ने हो त खेल खेल्ने हो त, भेसिक गर्ने हो नि त, सजिलै छ त। ल यसको 3 हो। शिक्षाङ्गिन दुरुन भनेको छ कर्मचारीहरू चाहिँ थेबुबुन अधिकांश के छ यो चाहिँ एलसिए इरोल सिजाकान्त एलसी हो त, आहोप्सी हो नि त, मिलेन। छम्सिमुन के त हान्सी एस थोसी साइए मक्सुम त 1 देखि 2 हो, 12 देखि 1 हो। थेगुन हुएनुन भनेको छ छुट्टी गरेपछि वेगुग यो चाहिँ के त विदेशी भाषा चाहिँ हाग भने थानी हामीले धाउने पनि गर्छन् हो, हो कुनै जान्छन् कुनै सबैले यो दो नभइकन फेरि सबै धाउँछन् भन्ने चाहिँ मिल्दैन है, फेरि दो छ नि त, जाने पनि गर्छन्, माथि पनि दो थियो। अर्को खुने सिक्ताङुन के त यो चाहिँ हाङसाङ सधैँ 회사 खुन्छ है सुविधा भनेको छ। यो खुने सिक्ताङ चाहिँ हाङसाङ भनेको त सधैँ सधैँ चाहिँ के त 회사 कम्पनीको खुन्छ भनेको नजिक होइन, खुन्छको बिहान नजिक वरिपरि भन्ने हुन्छ नि त, खुन्छको बिहान। अब खुन्छ है भनेको छ नजिक चाहिँ सुविधा सधैँ नजिक हुन्छ त, भित्र हुन्छ के, नजिक टाढाको सँग सरोकारै भएन। क्यान्टिन भनेकै हस्पिटलको, स्कुलको होइन, कम्पनीको भित्रकोलाई क्यान्टिन भन्ने, अब बाहिर उता बाटोपारीलाई क्यान्टिन भनेर भयो त भएन नि त। भन्न खोजेको त यो चाहिँ भित्र हुन्छ भनेर माथि भनेको छ नि त। अर्को खुने सिक्ताङ भनेकै के त, खुने भनेकै भित्र हो नि त, सिक्ताङ भनेको रेस्टुरेन्ट, यो पनि मिलेन है। ल अरू के छ यसमा? कति छिटो कुदेको यो फेरि लेटर यो बनाउँछु है मैले, अझै यो बनेको छैन कि, माथिको रिपिट गरौँ कि भयो, बुझ्नु भएन? सजिलै लाइन त थियो, खासै केही छैन। अब अलिकति गाह्रो भएको यहाँको मिनिङहरू लेखेकै छ, यसलाई लगेर त्यहाँ कपी पेस्ट गरेर अनि के गर्ने त पढ्ने। ल रिडिङ हेर्नु सजिलै छ। ल यो गेमुल हागो इसुम्दा कति नम्बर? 2 नम्बर, सजिलै छ यो। फाबुल मक्को इसुम्दा कति नम्बर? 4 नम्बर। ल यसमा हेर्नु अब के छ यो चाहिँ मिछुल, मिछुल छिन फुमुन भनेको छ। यो चाहिँ खासमा पहिला टपिकमा आउँथ्यो, अहिले इपिएसमा पनि इक्जाममा आएको थियो यो होइन, दुईवटा तिनवटा आएको थियो। यसमा चाहिँ के हुन्छ, हामीले ग्रामर चाहिँ विशेष गरेर के गर्ने त ध्यान दिने। टपिकमा यो पहिलादेखि नै आउँथ्यो होइन, तर इपिएसको जुन छ त्यसमा चाहिँ के गर्छ अहिलेदेखि राखिदिएको छ। कति नम्बर? 3को कति? 4 हो। 1को किन मिल्दैन? कति नम्बर?
4को।
हजुर सरलाई कति नम्बर? 3 होला, दुईजना 4 भनेपछि 4 होला नि हो। 1को किन मिलेन?
त्यहाँ बनिरहन्छ।
स्विम निदा हुन्छ नि त, यो त ढुक्यो, युकेसीले स्विम निदा हुन्छ। अर्को के छ ए छङ्सो, यो पनि हाम निदा हुन्छ, यो पनि गयो।
त्यसमा नि
यो चाहिँ सिजाङेस ख्वाइरुल साम निदा, यो सबै सेम रहेछ, एउटै प्याटर्न रहेछ।
बनिरहन्छ।
ल सिक्ताङ यसो के त यो चाहिँ छमसिमल मक्सिम त यो चाहिँ मिल्यो होइन। फाछिम छ भने सुमिदा लाउनु, नत्र भने त बनिदा लाउनु नि त, ल भइहाल्यो। 4को
3को होला।
होला होइन, पक्का भन्ने?
3 हो।
3 हो। 1को किन मिलेन?
कुल हुन्छ त्यहाँ।
छाङुल फोदा हुन्छ नि त होइन, छाङुल, यो छाङुल फोदा भन्ने हुन्छ, छाङ ए फोदा हुन्छ त? हुँदैन नि त। छाङुल फोदा घरायसी सामान कि अघि भर्खर पढेको होइन, छाङुल फोदा भनेर पढेको होइन, हिजो अस्तिदेखि पढिरहेको छौँ त, घरायसी सामान। अर्को छ अझै के त यो चाहिँ घरायसी सामान अथवा किचनको सामान भनौँ न, अझै खाद्यान्न सामान के छाङुल फोदा। यो चाहिँ अझै छिङ्गु गा हुन्छ त? के हुन्छ त? छिङ्गु रुल हुन्छ नि त। भन्न खोजेको उल रुल पार्टिकल भिएसटीमा फेरि भिएसटी प्लस उल रुलको पार्टिकल अथवा नाउनमा चाहिँ यो उल रुलको पार्टिकल हुन्छ भने के लाग्छ त पछाडि? भिएसटी भएछ। नाउनमा चाहिँ उल रुलको पार्टिकल पछि प्लस के हुनु पर्यो? भब हुनु पर्यो। फेरि यसैमा चाहिँ ई र गाको पार्टिकल छ भने पछाडि के हुनु पर्यो त? क्रिया विशेषण होइन, एडजेक्टिभ हुनु पर्यो। बुझ्नुभयो? यसरी के भन्न खोजेको ई र गाको पार्टिकल पछाडि चाहिँ यहाँ चाहिँ के हुनु पर्यो त? राम्रो नराम्रो होइन, हुनु भन्नेवाला हुनु पर्यो के, छुवाला हुनु भएन। अब भेट्नु नुवाला हुनु भएन कि, भेट्नु खानु जानु आउनु हुनु भएन। के हुनु पर्यो त? राम्रो छ, मिठो छ, पिरो छ, तातो छ, चिसो छ, त्यस्तो खालको हुनु पर्यो। अब यो पनि के हो त? भएन। ल यो त भयो। टाइममा के लाग्छ त? ए लाग्छ। के त? इल्गोप सिए। कति बजे? 7 बजे थेगुन यसुम्दा। 7 बजे के गर्यो त? छुट्टी गर्ने है। आछिमे के त पाङ, यो पाङ रुल त त्यसै नै मिल्दैन। के भन्छ त? पाङुल के त मगसुमिदा हुन्छ। फाचिम हो नि त, फाचिममा त उल लाग्ने हो नि त, यो त त्यसै नै मिल्दैन। ल ल यसलाई हेर्नु अब। ल 4 हो। उसले माथिको नपढिकन सिधै अप्सन पढ्यो जस्तो लाग्यो मलाई। माथिको भर्खर पढेको हो, ठिकै पनि हो। चारै हो। हेर्नु हाङ्गुकै भनेको छ कोरियाको चाहिँ। छिकचाङ इन दुरुन भनेको छ कर्मचारीहरू चाहिँ के छ? छुलगुन हाल्ते छुट्टी गर्ने बेलामा छोरो प्राय के छ यो चाहिँ थेजुङ खेथोङ इना सार्वजनिक यातायात होइन। थेजुङ भनेको सार्वजनिक, खेथोङ भनेको यातायात, सार्वजनिक यातायात, नाइना भनेको वा अथवा खेन के त यो चाहिँ सुङयोङछा भनेको छ व्यक्तिगत चाहिँ कार चाहिँ इयोङ हामीलाई के गर्छ? प्रयोग गर्छ। छमसिम सिगानुन दिउँसो खाना चाहिँ फोतोङ प्राय यल्तुसी बुत्थ के छ यो चाहिँ हान्सी रो भनेको छ, हान्सी काजी रो के छ 1 बजेमा चाहिँ के छ 회사 동료들과 함께 कम्पनीको सहकर्मीहरू सँगसँगै चाहिँ मङ्नुन खेङ्गुका मान्छेहरू खाने अवस्था चाहिँ के हुन्छ त? धेरै हुन्छ। थेगुनुन भनेको छ छुट्टी चाहिँ थेबुन प्राय जसो के त यो चाहिँ यस सिए हाजिमान 6 बजे भए तापनि इरुल था पुण्यजी मोत हेसुल्ते, यो पुण्यजी मोत हेसुल्ते भनेको सकाउन नसकेको बेलामा होइन, सकाउन नसकेको बेलामा चाहिँ यागुन भनेको छ थप काम चाहिँ होइन, नाइट काम चाहिँ हागिदो हामीदा के गर्छ त? नाइट काम गर्ने पनि गर्छ। थेगुन हुएनुन भनेको छ छुट्टीपछि चाहिँ टिमवर्कको रुल थाजिगी बिहे भनेको छ टिमवर्कलाई चाहिँ छुट्टीपछि टिमवर्कलाई थाजिगी बिहे बलियो बनाउनको लागि चाहिँ साङसाना सिनियर अथवा थोङ्न्यो दुलगा सहकर्मीहरूसँग चाहिँ भेसी गुल के त हालतेदो इसुन्दा के गर्छन् त? भेसी गर्ने पनि गर्छन् होइन, गर्ने समय पनि हुन्छ भनेको छ। 1 नम्बरमा हेर्नु छिकचाङिन दुरुन थेगुन सिगानी कर्मचारीहरू चाहिँ छुट्टीको समयमा चाहिँ छायुरोहुन के त यो चाहिँ खेङ्गुका मान्छे हुँदा यो छायुरोप्ता भनेको के हो त? स्वतन्त्र होइन, छायुरोप्ता भनेको स्वतन्त्र, स्वतन्त्र अवस्था धेरै हुन्छ त, काममा बाँधिनु पर्यो नि त, परेन? पर्यो भनेपछि यो स्वतन्त्र अवस्था धेरै हुन्छ त? हुँदैन। अर्को हेर्नु छिकचाङिन दुरुन के छ खुन्मु सिगान जुङ भनेको छ कामको, खुन्मु भनेको काम है, सिगान भनेको समय, कामको समयको जुङ भनेको के त? मध्यमा, जुङ भनेको मध्यमा। अब यसको पनि एउटा बुझ्नु, जुङ भनेको कस्तो भने एउटा गो इत्ता भन्ने ग्रामर छ नि होइन, पढेको? गो इत्ता भनेको के हो त? गो इस ग्रामर के आइएनजी वाला, योसँग उस्ता उस्तै हुन्छ है, बुझ्नुभयो? जस्तो आइएनजी ई रहेको अथवा दही होइन, दही भनेको नि एउटै हो नि त, खाँदैछु, जाँदैछु, खाइरहेको छु, एउटै कुरा हो दही भनेको नि। जस्तो फाबुल मक्को इसुम्निदा यसरी बनाउनु पर्यो। भात के गरिरहेको छु?
खाइरहेको छु। अब जुङले पनि त्यसरी अर्थ चाहिँ दिन्छ। जस्तै हेर्नु, 밥을 먹는 중이에요। के छ त? भातको खानाको मध्ये भात खाँदैछु भन्ने अर्थ लाग्छ यसरी, बुझ्नुभयो? जस्तो अब यसको अर्को हेर्नु, 식사 중이에요। ल ध्यान दिनु। अब फेरि नाउनमा छ भने जुङ मात्रै लाग्छ, भिएसटीमा छ भने नुनजुङ लगाइन्छ हैन, अथवा अर्को बनाउँदाखेरि चाहिँ के त गोइस लगाएर पनि बनाइन्छ, बुझ्नुभयो? भन्नु खोजेको तिनटै प्याटर्नमा अवस्थामा चाहिँ कुरा के हुन्छ, एउटै आउँछ, दैछु भन्ने नै अर्थ हो। अब यो मध्ये भन्ने हुन्छ, बिचमा भन्ने हुन्छ। खानाको बिचमा छु भनेको के हो? खाँदैछु के, खानाको बिचमा, क्लासको बिचमा छैनौँ हामी, क्लास सकिएको छैन र क्लासको मध्यमा छौँ हामी। भन्न खोजेको क्लास चाहिँ भइरहेको छ भन्ने अवस्था जनायो नि त। यसरी चाहिँ के हुन्छ, जुङले चाहिँ मध्ये यसरी गोइस जस्तो अर्थ पनि दिन्छ, थाहा छैन? ल सिगान जुङे भनेको चाहिँ मध्यमा चाहिँ थोङ्न्यो दुलग्वा भनेको छ सहकर्मीहरूसँग चाहिँ भेसिकुल हाम्निदा हो त। कर्मचारीहरूले कामको यो कामको समयको मध्यमा चाहिँ काम गर्दै गर्दा के, काम गर्दै गर्दा चाहिँ भेसिक गर्छ हो त। काम सकाएर अथवा बिदाको दिनमा अथवा काम सकाएर साँझमा भेसिक गर्ने त हो, हो कि नै? प्रायः जसो शुक्रबार भेसिक हुन्छ, किनकि शनिबार आइतबार बिदा हुन्छ नि त। जसको शनिबार बिदा हुन्छ तिनीहरूको शनिबार भेसिक हुन्छ, किनकि आइतबार बिदा हुन्छ नि त। अर्को छ 직장인들은 출근할 때, 출근하다 भनेको काममा जाने बेलामा चाहिँ 버스나 지하철을 के त यो चाहिँ थाजी 않습니다। यो कर्मचारीहरू काममा जाने बेलामा बस अथवा मेट्रो चाहिँ चढ्छन् त, सार्वजनिक यातायात प्रयोग गर्छन् भनेको छ नि त यहाँ त, यो त त्यसै नै मिल्दैन। 직장인들은 대부분 अधिकांश 회사 동료들과 함께 점심을 먹습니다। यो चाहिँ हो, यो चाहिँ मिल्यो। कर्मचारीहरू अधिकांश चाहिँ धेरै जसो चाहिँ के त कम्पनीहरूको सहकर्मीसँग चाहिँ सँगै खाना खान्छ हैन, माथि चाहिँ लेखेकै छ हैन, यो 함께 छ नि त यहाँ। ल लास्ट अब लिसनिङ हैन, ल लिसनिङ हेरौँ भने झन् ध्यान दिनु है टाइममा चाहिँ।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल सम्बन्धित कुरा छान्नुहोस् भनेको छ।
1번.
몇 시에 점심을 먹었습니까?
कति बजे दिउँसोको खाना खानुहुन्छ भनेको छ।
12시 반에 먹었습니다.
कति नम्बर? 4 सजिलै छैन, यो त सिफान भनेको छ, 4 भइहाल्यो। ल
2번. 오늘 저녁에 뭐 합니까?
साँझ के गर्नुहुन्छ?
커피숍에서 친구를 만납니다.
친구를 만납니다। कति नम्बर? 4 नम्बर। 1 नम्बर के हो? 일어나다 हैन, उठिरहेछ नि त। 2 को 공부하다, 3 को 음악을 듣다, 4 को चाहिँ 친구를 만나다। अब हेर्नु 3 को हेर्नु त।
3번.
오전에 뭐 했습니까?
बिहान के गर्नु?
공원에서 산책했습니다.
산책। कति नम्बर? 2 नम्बर हैन, 산책 걷다 हैन, सबै हिँड्नु भइहाल्यो। यो चाहिँ के हो त? यो 노래방에서 노래를 합니다, 샤워합니다। यो 극장에서 के त?
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
영화를 보다।
4번. 몇 시에 출근합니까?
1.
몇 시에 출근합니다। हामीले के चाहियो? 몇 시 भन्ने, ए ध्यान दिनु, यो चाहिँ प्रश्नबाटै बुझ्न सकिन्छ। यसलाई चाहिँ के भन्यो? 몇 시 हैन। 몇 시 भनेको के हो त? कति बजे, कति बजे। अर्को के हुन्छ? 언제, कति बेला। यो दुईटा भन्यो भने हामीले के चाहियो? टाइम पिरियड चाहियो। 몇 시 भनेको चाहिँ ठ्याक्कै टाइम चाहियो, 7 बजे 8 बजे 9 बजे 10 बजे। अब 언제 भन्यो भने फेरि के त? यसमा चाहिँ टाइम पनि हुन पायो, 7 बजे हुन पायो, आज हिजो भोलि अस्ति हैन, निको वर्षी, बुझ्नुभयो? बिहान साँझ कुनै पनि एउटा टाइम पिरियड हुन पायो, बुझ्नुभयो? अब यसरी चाहिँ भने सोध्यो भने सबभन्दा पहिला हामीले अप्सनमा हेर्ने कहाँ त? टाइम कहाँ छ। अधि भन्यो भने, अब अधि भन्यो भने सिधै ठाउँ हेर्ने, ठाउँ चाहिँ कति नम्बरमा छ, बुझ्नुभयो? नुगु भन्यो भने अब नुगु भन्यो भने को व्यक्ति कहाँ छ, कोसँग खाने हो, कोसँग जाने हो, कसले काम गरेको, होइन? नुगा, बुझ्नुभयो? नुगु नुगा त्यसरी आयो भने चाहिँ बुझ्नुभयो भन्न खोजेको अदि। अनि अल्मा भन्यो भने, अल्मा भनेको के हो त? कति। सिधै केमा जानु पर्यो? पैसामा। सिधै प्राइस चाहिँ कति छ त अल्मा भनेको भए सिधै अप्सनमा चाहिँ प्राइस कहाँ छ भन्न खोजेको। यही प्रश्नबाट हामीले के गर्ने र अप्सनमा चाहिँ पहिला उत्तर मिलाउने। म भन्यो भने, म भन्यो भने कहाँ जानु पर्यो? के अब्जेक्टमा जानु पर्यो। के खानुहुन्छ त? अब सिधै भात कहाँ छ त? अब बुझ्नुभयो? बुझ्नुभयो कि नै? भात कहाँ छ, स्याउ कहाँ छ, कुनै खानेकुराहरू हामीलाई चाहियो नि त, होइन? कुनै वस्तु चाहियो कि हामीलाई चाहिँ, होइन? बुझ्नुभयो? त्यसरी चाहिँ के गर्नु पर्यो त? अहिले के भनेको थियो? मेस्सी। मेस्सी भनेको के चाहियो? टाइम कहाँ छ त? अब मेल के त यो चाहिँ छुल्कुम हामीले मिल्यो त? मिलेन। अर्को फसुरो के द्वारा हो त? अब यो त मोल्लो हुनुपर्ने, के हुनुपर्ने यो? मोल लो, होइन? रको लगत्तै र आउँछ नि त, मोल्लो अथवा मोस उल्लो, मोस अनि उल्लो, यसरी आउनु पर्यो नि त, होइन? बुझ्नुभयो? भनेपछि छैन, यो पनि भएन। अर्को के छ? आछिम कति त? यदल सिए छुर्को हामीले यो चाहिँ मिल्यो, होइन? कति बजे त भन्दा बिहान 8 बजे। खाल्लो सी हागो, ए कोसँग भनेको थियो त? खाल्लो सी हागो खाची छुर्को कोसँग काममा जान्छस् भनेर सोधेको हो त? होइन नि त। अप्सन सुनौ।
1. 매일 출근합니다.
सधैँ जान्छु भने कति बजे जाने हो?
2.
सधैँ जान्छु।
버스로 출근합니다.
अब बसद्वारा जान्छु भनेको छ।
3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
अर्को हेर्नु।
5번. 어디에서 저녁을 먹습니까?
के भन्यो?
1.
अदि भन्यो नि त।
7시에
अदि भनेपछि हामीलाई के चाहियो? ठाउँ चाहियो। अब टाइम भयो त। 일곱 시에 먹छ। अब कहाँ खानुहुन्छ भन्दा 7 बजे खान्छु हो त? होइन। अब 비빔밥을 के त 먹습니다 गरे कहाँ खानुहुन्छ? मिक्समा मिल्यो? मिलेन, किनकि यो त के हुनु पर्यो त? के हुनु पर्यो नि त। अर्को खिसुक्सा एसा 먹습니다, यो मिल्यो? कहाँ खानुहुन्छ भन्दा ठाउँ त यहाँ छ नि त, यस्तो ठाउँमा खान्छु, कहाँ त होस्टेलमा खान्छु। अनि फान्जाङनी भागो कोसँग खान्छ भनेर सोधेको त होइन, फान्जाङनी हागो के त 먹습니다, फान्जाङनीसँग खान्छु भन्ने पनि भएन।
먹습니다. 2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다.
ल आजलाई जाऊँ।
4. 반장님하고 먹습니다.